छ होइन, हाम्रो 16औँ धर्मश्री, 17 होइन 16औँ धर्मश्री।
अँ। उम्,
त्यो धर्मश्रीमा चाहिँ कस्तो थियो भने अब मैले मेरो आफ्नै एक्सपेक्टेसन हाई राखेर आएको थिएँ क्या। जस्तै म धरानबाट आएको थिएँ, अब धर्मश्री त हामीले ओलम्पियाको दाजो गर्छौँ नि त नेपालमा होइन।
उम्, हजुर। हो।
अनि मेरो आफ्नो प्रति नै एक्सपेक्टेसन हाई थियो क्या, राम्रो भएर पनि आएको थिएँ म होइन।
हजुर। उम्,
यो होइन कि म नराम्रो भएर चाहिँ मैले आफ्नो एक्सपेक्टेसन हाई गरेको।
उम्, हजुर।
अनि अब एउटा धरानलाई रिप्रेजेन्ट गरेर आएको थिएँ म होइन।
हो। उम्,
अनि त्यो बेलामा यति हार्डवर्क गरेको थियौँ कि हामीले, मैले भनौँ न यति गरेको थिएँ कि होइन, म यस्तो बिरामी भयो दिदी त्यतिखेर होइन।
उम्, हजुर। अँ,
मलाई गेमको अघिल्लो दिन डाइरिया, मेरो किडनीले काम गर्नु छोडेको रहेछ, पछि थाहा पाएँ भने त्यो चाहिँ डिहाइड्रेट भएर
अँ। त्यो चाहिँ किन हुन्छ भने हाम्रो चाहिँ हो, हाम्रो बडीमा डिहाइड्रेट भयो, खानेकुराहरू केही छैन।
डिहाइड्रेट भएर अनि मलाई डाइरिया भयो है।
हजुर। उम्,
मैले गेमको अघिल्लो दिन म 40, अब गर्नु त कसरी गर्नु, 30-40 चोटि म टोइलेट गएँ क्या। मलाई यति एब्डोमिनल पेन भयो होइन, यति पेन भयो, म यसरी पक्रेर सुतेको।
गेमको दिन? उम्, अँ,
अनि मैले रुँदै साथीलाई फोन गरेको छु, म स्टेज चढ्नु सक्दिनँ होला भनेर।
उम्,
लिटरली म रोएको छु क्या, रुएर म स्टेज चढ्नु सक्दिनँ होला भनेर।
हजुर,
अनि साथीले एकजना चिनेको नर्सलाई फोन गर्नुभयो, अनि उहाँले अब त्यो डाइरियाको दबाई खाँदा पनि काम गर्दैन भनेर एउटा पेन किलर खानु भन्नुभयो।
हजुर। उम्,
अनि पेन किलर दुइटा खाएर
हजुर, हजुर।
अनि काम्दै स्टेज चढेको क्या म त्यतिखेर।
उम्,
अनि त्यस्तो भएर स्टेज चढ्दाखेरि होइन, त्यति राम्रो जिउ लिएर चढ्दाखेरि होइन, अनि अब म आफै आउट भएको पनि थाहा पाएको थिइनँ क्या मैले।
उम्।
म पम्प गर्दै थिएँ, भरे म आउट भइसकेको रहेछु क्या।
ए भनेपछि हजुर चाहिँ अब जब पोजिङ गरिसकेपछि स्टेज एक राउन्ड छिरिसकेपछि अब मेरो पालो आउँछ भनेर हजुरले चाहिँ
अब एक राउन्ड त म छिरेँ, एक राउन्ड छिरेँ, टप 15 सेलेक्सन थियो, टप 15 सेलेक्सन थियो। अब हामी त अब एनालाइसिस पनि हुन्छ नि त, आफ्नो उयो पनि हुन्छ नि त होइन, को को कस्तो कस्तो राम्रो खेलाडी आएको छ भन्ने कुराहरू त थाहा भइहाल्छ।
सोचेकै थिएन। अँ, ओह!
हामी अब पहिला अरू एउटा गेम जितिसकेको मान्छे होइन, दुई तिनवटा गेम खेलिसकेको थिएँ त्यतिखेर पनि।
हजुर। अँ। उम्, हजुर।
अनि यो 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 छ होइन दावेदारहरू भनेर।
उम्,
अनि हामी त अब त्यो टप 15 त हामीलाई मतलबै थिएन क्या, टप 15को मतलब थिएन, हामीलाई फाइनलको मतलब थियो।
स्योर हुन्छ। अँ, अँ, त्यही त। अँ,
अनि म त अगाडि पम्प नगरी छिरेको थिएँ, त्यो लाइनअप गरेर आएर म पम्प गर्दै थिएँ।
अँ, अनि पछिबाट पम्प गर्नु। अँ,
अनि भरे त म त आउट भइसकेको रहेछु कि, मलाई थाहै थिएन।
थाहै छैन।
त्यो मुमेन्ट चाहिँ अब अलिकति भनौँ न एकदम एकदम डाउन, एकदम लो बडी बिल्डिङदेखि चाहिँ अब त्यो हुन्छ नि, भर्खर भर्खर एनर्जी आइरहेको मान्छे एकैचोटि लो हुँदा कस्तो हुन्छ होइन, अब हुँदैन रहेछ भन्ने चाहिँ फिल भएको थियो।
उम्, उम्,
त्यही पनि अब मैले आफूले आफूलाई त्यहाँबाट निकालेर म अर्को गेम खेलेँ भनौँ न। सो एजुकेसन त हरेक मान्छेले लिनुपर्छ जस्तो लाग्छ।
भनेपछि मोस्ट इम्पोर्टेन्ट हजुर।
अब यो फिल्डको मान्छेले यो फिल्डमा केही गर्नु छ, यो केही उयो गर्नु छ भने चाहिँ म यो हो भनेर चाहिँ हुँदैन।
है? हजुर,
मैले पनि दुई तिनवटा गेम जितिसकेको मान्छे हो, म गएर पढेको छु।
हजुर। हो नि।
फर्स्ट ब्याच हो म क्लासिक फिटनेस एकाडेमीको।
है?
क्लासिक फिटनेस एकाडेमीलाई म धन्यवाद दिन चाहन्छु।
हजुर। भनेपछि तपाईँलाई अर्को पुनर्जन्म दिने मम्मी नै फेरि पनि।
हजुर हजुर हजुर
पहिलो जन्म त मम्मीले दिनुभयो, फेरि दोस्रो जन्म।
हजुर। उहाँले त भन्दैछु त मेरो लागि आफ्नो इच्छाहरू सबै मारेर उयो गर्नुभएको छ। इभन उहाँले आफ्नो मेरो आमा नेपाल दूरसञ्चारमा काम गर्नुहुन्थ्यो, अनि उहाँले मेरो लागि आफ्नो जागिर छोड्नुभएको छ क्या, सरकारी जागिर।
ए हजुर। उहुँ, उहुँ।
अब त्यतिसम्म गर्नुभएको छ भनेपछि त अब अरूको आमा बाउले बरु निकालिदिन्थ्यो होला होइन, मेरो आमाले चाहिँ त्यतिसम्म गर्नुभएको छ र अहिले पनि गर्नुहुन्छ।
हजुर।
त्यत्रो बिगार गर्दा पनि अहिले पनि सपोर्ट गर्नुहुन्छ, अहिले पनि फोन गरेर गुड लक भन्नुहुन्छ।
है?
अहिले चाहिँ खुसी हुनुहुन्छ जस छोरा अब कहाँबाट
अँ। जे होस् राम्रो बाटोमा लाग्यो, अहिले जे होस् गर्दैछ, आफ्नो देशको लागि पनि के गर्दैछ भनेर मम्मी पनि एकदम प्राउड फिल गर्नुहुन्छ अहिले।
अहिले चाहिँ खुसी हुनुहुन्छ। अहिले चाहिँ अब
हेलो एभ्रिवान, जे फिटनेस। आज चाहिँ हाम्रो जे फिटनेस पोडकास्टमा हाम्रो शारीरिक सुगठन फिजिकको नेसनल एथलिट हाम्रो भाइ अवतार श्रेष्ठ भाइ अगाडि हुनुहुन्छ र उहाँ चाहिँ अहिले किन हाइलाइटमा हुनुहुन्छ भने उहाँ चाहिँ अहिले जुन साउथ एसियन गेम जुन चाहिँ भुटानमा हुँदैछ, उहाँ चाहिँ हालै यो कति अहिले
11 to 15 जुन छ,
11 to 15 जुनमा चाहिँ 15 जुनमा चाहिँ हजुर भुटानमा हुनुहुन्छ है, जाँदै गर्नुभएको छ।
15th। हजुर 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 हजुर
कस्तो भइरहेको छ अनुभव? हुन त हजुरले इन्टरनेसनल गेमहरू धेरै नै खेलिसक्नु भएको छ र पनि अहिले जुन यो साउथ एसियनको लागि प्रिपेयर गर्नुहुँदैछ, कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेछ?
हजुर। अनुभव त ठिकै भइरहेको छ दिदी, अब त्यही हो, अब गरिरहेको कुरा गरिरहेको छ होइन, अब आफ्नो बेस्ट गरिराखेको छ होइन।
बेस्ट दिने हो होइन?
कस्तो लागिरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ, कतिखेर गएर त्यहाँ आफ्नो बेस्ट दिउँ जस्तो फिल भएको छ कि छैन?
एकदम एकदम एकदम।
है? खेलाडीलाई चाहिँ त्यही हो नि मेन भनेको।
कतिखेर त्यो फ्रन्टमा उभिनु पाऊँ भइरहेको छ एक्लै।
भइरहेको छ होइन? भनेपछि हजुर यो जुनको 11th जानुहुँदैछ।
11 to 15सम्म छ गेम चाहिँ। मलाई लाग्छ 13मा होला मेरो।
भनेपछि यहाँबाट चाहिँ हामी कहिले जाँदैछौँ?
11thको मर्निङमा छ, 9 बजेको फ्लाइट होला।
ए अनि कस्तो प्रिपेयर भइरहेको छ त्यसको लागि चाहिँ? अब यो हजुरले त धेरै नै गेम खेलिसक्नु भएको छ, अगाडि हामीले देखिरहेको छौँ। यो चाहिँ हाम्रो कुन गेमको लागि हो भाइ?
यो बुल्सम्यान।
बुल्सम्यानमा हजुर चाहिँ आफ्नो हाइट।
बुल्सम्यानमा एबोभ 170मा गोल्ड।
ए ए अह यसको पनि एकदमै है मेमोरी खत्रै भयो होला होइन?
हजुर।
कस्तो अनुभव भयो यतिखेर तपाईँले जब हातमा त्यो मेडल पक्रिराख्नु भएको छ? यतिखेर?
यो मेडल चाहिँ मेरो थर्ड हो होइन, एक्लै पक्रेको, अगाडि एक्लै उभिएको होइन।
ए ए ए हो, योभन्दा अगाडि चाहिँ?
योभन्दा अगाडि दुइटा छ, एउटा रेनबो क्लासिक, एउटा नाइन नेसनल।
हजुर। रेम्बो क्लासिक चाहिँ कहाँनिर?
रेनबो क्लासिक वीरगन्जमा भएको थियो 2018को इन्डमा हो कि 19मा होला, 2018को इन्ड जस्तो लाग्छ मलाई।
ए हजुर। ए ए हजुर। अनि त्यसपछि
त्यसपछि 2022मा नाइन्थ नेसनल पोखरामा।
नेसनल पोखरामा।
नाइन्थ नेसनलमा त तपाईँ हामी सँगै थियौँ,
नि अब मलाई के त नि थाहा छ नि।
डेङ्गु लाग्यो त मलाई लागेन।
हजुर त्यतिखेर लागेन? ए हो, अबुई टचवुड।
हजुर, म धरानमा बसेर प्रेप गरेको थिएँ। ए काठमाडौँमा चाहिँ त्यस्तो थियो महामारी त्यो डेङ्गुको।
अँ। ओ ए तपाईँ त उता धरानबाट गर्नुभएको थियो है त्यतिखेर त।
म धरानमै बसेर, हजुर धरानमै बसेर, हजुर धरानमै बसेर।
हजुर धरानमै हुनुहुन्थ्यो। धन्न काठमाडौँ आउनु भएन छ।
धरानमा चाहिँ त्यस्तो थिएन, काठमाडौँमा चाहिँ अलिकति सबैलाई त्यस्तो भएको थियो।
अँ। हो नि, धेरैलाई नि काठमाडौँमा त। हामीले त अब यहाँनिर कतिजना गेम खेल्ने भनेर बसिरहेकोहरू त सबैजना।
होइन, हाम्रो सुरेश पनि त गेम नै उयो गर्यो, कट गर्यो उसले।
हजुर। उहाँले पनि होइन एस्केप गर्नुभयो, किनभने उहाँलाई पनि डेङ्गु भएको थियो।
हजुर।
म चाहिँ अब पहिलोचोटि अब नेसनल गेम होइन, नौ राष्ट्र गेम, त्यो पनि फर्स्टचोटि हाम्रो शारीरिक सुगठनलाई समावेश गर्दाखेरि है कतिको एक्साइटेड हुन्थ्यो त्यतिखेर त।
मेरो चाहिँ दिदी अब यो उयो मध्येमा मलाई चाहिँ अलिकति प्राउड मुभमेन्ट भनेको त्यही लाग्छ।
हो?
आफ्नो प्रदेशको लागि, अब नेपालको त एउटा ओलम्पिक्स जस्तो नेसनल गेम होइन, आफ्नो प्रदेशको लागि गोल्ड ल्याएर हामीलाई प्रदेशले पनि राम्रै गर्यो, प्रदेशको सरकारले सम्मान गर्नुभयो होइन, आर्थिक सम्मान पनि गर्नुभयो होइन।
अँ। हजुर। त्यही त नि, म पनि त्यतिखेर हो नि होइन? त्यतिखेर हामीलाई चाहिँ फर्स्टचोटि हाम्रो प्रदेशले पनि, हामी सँगै एउटै प्रदेशबाट होइन, प्रदेश एकबाट नै खेलेको थियौँ होइन?
हजुर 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 हजुर, हामी एउटै प्रदेशले राम्रो गर्यो। हाम्रो प्रदेश मन्त्रीले हरेक गोल्डलाई 1 लाख, सिल्भरलाई 75 लाख, ब्रोन्जलाई 50,000, अनि कोचलाई, इभन कोचलाई, इभन म्यानेजरलाई, सबैलाई क्यास दिनुभयो।
हजुर। हजुर। अँ। अँ। ए टोटल ए हजुर। है?
हजुर, एकदम ठुलो ठुलो इभेन्टै जस्तो गरेर गर्नुभएको थियो त्यतिखेर चाहिँ।
कति रमाइलो भयो नि। अँ। हजुर। अनि यो अहिले जुन हामी साउथ एसियन गेमको लागि चाहिँ कस्तो प्रेप गरिराख्नु भएको छ? कति महिना लिनुभयो तपाईँले यो साउथ एसियन गेमको लागि प्रेप गर्दाखेरि?
मेरो लगभग 6 महिना भयो दिदी। 6 मन्थ।
6 महिना भइसक्नुभयो।
हजुर, 6 मन्थ।
क्लिन डाइटमा बस्नुभएको?
हजुर, 6 मन्थ।
कस्तो भइरहेको छ अनि क्लिन डाइटमा बस्नु पर्दाखेरि यत्रो लङ टाइमसम्म
अलिकति लामो भएर चाहिँ अलिकति गाह्रो भइरहेको छ, नत्र त अब सकेसम्म गर्ने हो होइन अब।
हजुर। किनभने हामी त भनेको 3 महिनादेखि 4 महिनाको प्रेपमा बसेको हुन्छौँ गेमको लागि होइन?
हजुर हजुर, अब बिचमा धर्मसीमा पनि पार्टिसिपेट भएकोले चाहिँ अलिकति लामो भएको मेरो।
हजुर त ए लामो भयो भनेपछि क्लिन क्लिन क्लिनमा बसिराख्दाखेरि
हजुर, अलमोस्ट क्लिन, सबै क्लिन नै छ,
एकदम गाह्रो भइरहेको छ।
गाह्रै छ।
अहिले चाहिँ कस्तो भइरहेको छ? तपाईँलाई अहिले के के बारिराख्नु भएको छ? अब गेम त नजिकै आइरहेको छ। अहिले हजुरको बडीमा चाहिँ के के खानेकुराहरू खाइराख्नु भएको छ? के के खाइराख्नु भएको छैन?
अब अहिले बारेको भन्दा पनि त्यही हो, अब अलिकति कार्ब्स अलिकति कम भन्नाले निकै कमै छ, त्यही भएर चाहिँ अलिकति अब निन्द्रा त अब अभियसली डेफिसिटमा भएपछि बिग्रिने भइहाल्यो।
निन्द्रा कस्तो आइरहेको छ? गाह्रो हुन्छ किनभने पेटमा केही पनि छैन अनि निन्द्रा त नलाग्ने।
त्यो भएर चाहिँ गाह्रो हुन्छ। हजुर
अनि हजुरको त अनि जुन वेट हाइट अनुसार वेट त मिलिरहेछ, किनभने हजुर त फिजिकमा खेल्ने हो होइन?
हजुर हजुर, हाम्रो वेट लिमिट हुन्छ, त्यो लिमिटमा चाहिँ म आइसकेँ क्या।
अँ।
हजुर,
आइसक्नुभयो भने अनि किन डराउनु त खानेकुरामा अनि अलिअलि त
होइन, अब त्यही पनि अब मेन्टेन गरेर त बस्नु पऱ्यो नि त, त्यो भएर चाहिँ।
है। अहिले चाहिँ हामीले के के खाइरहेको छौँ खानेकुरामा? अब क्लिन डाइट भन्नुभयो होइन?
अहिले अब बिहानदेखिको बेलुकासम्म गर्दाखेरि मेरो चिकन होला 800 grams,
हजुर।
5 scoop त वे प्रोटिन, अनि एग्स 8वटा, अनि भेजिस हो, अनि कार्ब्समा 50 ग्राम कार्ब्स होला, 50 पनि छैन होला।
हजुर। 8वटा। उहुँ। हजुर। अन्डा कम भएन?
अन्डा चाहिँ मैले कमै गरेको, चिकन बढाएको छ।
भनेपछि अन्डा चाहिँ खानु गाह्रो लाग्छ हो?
कसैलाई अन्डा खानु सजिलो लाग्छ, कसैलाई अन्डा खानु गाह्रो लाग्छ।
अँ, हजुरलाई
मलाई खानेकुरा त त्यस्तो गाह्रो त लाग्दैन त्यति, अब त्यो त्यही हो।
अँ, अँ।
अब खानेकुरा त अब मलाई अब त्यो बानी छ मिठो खाने, नभए पनि हुन्छ, कहिलेकाहीँ क्रेभिङ आउने हो होइन।
हजुर। हुन्छ, जे खाए जे खाए पनि भयो। खाए पनि भयो, नखाए पनि भयो, किनभने हजुरको जतिखेर पनि हेर्दाखेरि तपाईँ क्लिन लिनमै बसिराख्नुहुन्छ नि त होइन?
प्रायः अब इयरली मेरो चाहिँ सोचाइ नै त्यस्तो छ, अब एउटा एथलिट भएपछि चाहिँ अलिकति रेडी भएर बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
उम्। हजुर। भनेपछि तपाईँ मैले देखेअनुसार चाहिँ तपाईँ प्रायः चाहिँ लिनमै हुनुहुन्छ है, क्लिन डायटमै बस्नुहुन्छ।
प्रायः जसो अब अफ सिजनमा नखाने त होइन, खान्छु, तैपनि अब म प्रायः जसो क्लिनै खानु रुचाउँछु भनौँ न।
हजुर। उहुँ। हजुर। अनि अहिले हामी जुन यो साउथ एसियन गेमको लागि प्रिपेयर गरिराख्नु भएको छ, अनि यो हाम्रो चाहिँ सङ्घहरूबाट चाहिँ हाम्रो के कस्तो सहयोग सपोर्ट भइरहेको छ हजुरलाई?
हजुर। अब सङ्घ संस्थाबाट त केही पनि छैन दिदी होइन।
हजुर।
अब केही पनि छैन भन्नाले म सङ्घ संस्थालाई दोष चाहिँ दिँदिनँ, किनभने अब सङ्घ संस्थामा पनि त हुनु पऱ्यो नि त होइन।
उहुँ। हजुर।
अब सरकारले पनि त गर्नु पऱ्यो नि त। सङ्घ संस्था धनी भएको त अभियसली गर्नुहुन्थ्यो होला होइन।
उहुँ। हजुर।
अनि अब यहाँ सङ्घ संस्थाले गरेन भनेर अब हामीले नगर्ने कुरा त हुँदैन जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
म सङ्घ संस्थालाई चाहिँ दोष दिँदिनँ।
अहिलेसम्ममा हजुरको चाहिँ अब यो साउथ एसियन गेम खेल्नुलाई चाहिँ हजुरलाई चाहिँ कतिको खर्चहरू कतिको पुग्यो होला नि?
खर्च त पुग्यो होला दिदी, कति पुग्यो पुग्यो, 5-7 लाखको त ऋणै परिसक्यो होला।
निकै भइसक्यो है?
हजुर।
यो बडी बिल्डिङ महँगो गेम भन्छ नि, तपाईँलाई कस्तो लाग्छ? अरू गेमभन्दा यो महँगै हो जस्तो लाग्छ?
महँगै गेम हो, अब हरेक कुरा महँगो छ होइन।
उम्, उम्,
अब डाइट सम्बन्धी खानेकुरा, इभन सप्लिमेन्टहरू होइन, अब खानेकुराहरू जे पनि महँगै छ,
हजुर। महँगो छ। भनेपछि धेरै नै महँगो नै गेम पऱ्यो र तपाईँको चाहिँ अहिलेसम्ममा 7-8 लाख रुपियाँ खर्च पनि भइसकेको छ अहिलेसम्ममा।
एकदम महँगो। भइसक्यो भइसक्यो।
भनेपछि हजुरलाई चाहिँ अब यो आफ्नै आफूले नै म्यानेज गरिराख्नु भएको छ?
हजुर, आफैले अलिअलि सहयोग गर्नेहरू पनि हुनुहुन्छ, हेल्प गर्नेहरू पनि हुनुहुन्छ।
हजुर।
प्रायः त आफैले हो, अब आफैले सबै कुरा त आफूले गरेर त हुँदैन।
उम्। गाह्रो छ होइन?
एकदम।
यो मैले अगाडि हजुरको देखिरहेको छु।
यो त कहिलेको फोटो हो, सानो।
यो कहिलेको हो?
यो त्यो मेरो फर्स्ट गेम रेनबो क्लासिकको चाहिँ कस्तो थियो भने, रेनबो क्लासिक जित्नेले चाहिँ वर्ल्ड च्याम्पियनसिप खेल्नु जानुपर्ने, त्यो चाहिँ सेलेक्सन गेम थियो।
उहुँ। ए अघि हजुरले भन्नुभयो 18मा हजुरले
अनि 2018मा, यो 2019 हो यो के अरे, 18मा चाहिँ त्यो गेममा चाहिँ त्यो गेम जित्नेले चाहिँ वर्ल्ड च्याम्पियनसिप फुजेरामा जुन हुन्छ आइपिबीपट्टिको, त्यहाँ जाने त्यो सेलेक्सन गेम थियो।
18मा चाहिँ हजुरले गेम। हजुर। हजुर।
अनि मैले जितेको हुनाले चाहिँ म जानुभएको।
उम्। ए त्यतिखेरको।
म एकदम लकी भनौँ न मैले त्यो।
यो चाहिँ 2019 को?
अनि 2019 हाम्रो साथी सुरेश, शिवलाल गुरु, यो युएईको फुजैरा।
अँ। यो कुन ठाउँमा वर्ल्ड च्याम्पियनसिप थियो? कस्तो हुँदो रहेछ त्यहाँनेरिको तपाईँले वहाँनेरिको एथलिटलाई र हाम्रो जुन नेपालबाट गएको एथलिटलाई कतिको डिफ्रेन्ट पाउनुभयो, कस्तो चेन्ज पाउनुभयो त्यहाँनिर चाहिँ हेर्दाखेरि?
अब नेपाल त अब भनौँ न, अब त्यसरी त भन्नु नआउने, तर अब धेरै पछाडि थियौँ जस्तो लाग्छ मलाई त्यतिखेर चाहिँ होइन।
उहुँ।
अब त्यहाँतिर हरेक कुराको सुविधा, अरू खेलाडीलाई हरेक कुराको सुविधा होइन, उनीहरूको मिलदेखि लिएर हरेक कुराको सुविधा।
केमा चाहिँ हाम्रो चाहिँ कमीमा? अँ। हजुर।
अनि हाम्रो चाहिँ केही पनि राम्रो थिएन भनौँ न। अब मेरो त फर्स्ट एक्सपिरियन्स थियो यो टाइम त, मेरो फर्स्ट एक्सपिरियन्स इन्टरनेसनलको।
हजुर। अँ। ए इन्टरनेसनल हजुरको चाहिँ यो 2019 को फर्स्ट हो।
हजुर, हजुर। अब हुन त अब आफैले पनि गर्नु पर्थ्यो होला, मसँग पनि त्यति नलेज थिएन भन्नाले इन्टरनेसनलको चाहिँ नलेज थिएन।
उम्। नलेज थिएन। अँ, अँ।
अब मिलहरू कहाँ प्रिपेयर गर्ने, अब अहिले भएको भए म काहीँ न काहीँबाट म्यानेज गर्थेँ होला होइन।
कसरी? अँ, त्यतिखेर चाहिँ
त्यो बेलामा थिएन, अब त्योबाट सबै अब म्यानेज हुन्छ होला भनेर गएँ।
अनि कस्तो भयो त्यहाँनेरि खानुओर्नको लागि सुविधाहरू कतिको थियो?
यस्तो होटल त थियो, होटलमा त अब खानेकुरा थियो अब।
उम्, उम्, अँ,
अनि अरूको चाहिँ अब जस्तै भ्यानमा आउँथ्यो क्या मिलहरू, अब जस्तै 100 केजीको मान्छेको यत्रो डब्बा, 80 केजी मान्छेको यत्रो डब्बा, 60 केजी मान्छेको यत्रो डब्बा मिल आउँथ्यो।
हजुर। उहुँ, हजुर। उम्, हजुर। अँ।
हाम्रो चाहिँ त्यो मिल आउँदैन थियो। हामीले चाहिँ होटलमा
किन कारण चाहिँ तपाईँहरूको चाहिँ नआउने कारण चाहिँ उहाँहरूको चाहिँ आउने, तपाईँहरूको चाहिँ
अब होइन, त्यो टाइममा चाहिँ कस्तो भयो भने हाम्रो म्यानेजमेन्टको मान्छेहरू चाहिँ कतिजना चाहिँ भित्र छिर्नु पाउनु भएन, जस्तै अब त्यो भएर पनि हुनसक्छ होइन।
अँ, अँ,
अब जस्तै हाम्रो रामदाल दाई जानुभएको थियो, उहाँलाई एयरपोर्टमै रोकियो।
हजुर। उहुँ।
हाम्रो अजय बज्राचार्य दाईलाई एयरपोर्टमै रोकियो।
ए!
उहाँहरू चाहिँ उहाँबाट रिटर्न हुनुभएकोले, अब अजय बज्राचार्य दाई नै ब्याक हुनुभएकोले चाहिँ हामीलाई गाह्रो भएको हुनु चाहिँ होइन।
हजुर। अनि कसरी अनि तपाईँहरूले म्यानेज गर्नुभयो त्यो खानेकुराहरू?
अनि त्यो टाइममा चाहिँ हामीले के गर्नु पर्थ्यो भने अब होटलमा जुन लन्च ब्रेकफास्ट हुन्थ्यो, अनि त्यसलाई नै हामी चाहिँ एकजनालाई छेक्नु लगाएर अनि लुकाएर डब्बामा हाल्थ्यौँ क्या।
हजुर। अँ।
अब लोडिङ त गर्नु पऱ्यो, अनि त्यो लुकाएर डब्बामा पुरै हाल्यो, अनि देख्यो भने त क्वेसन गर्थ्यो नि त, अनि त्यही लुकाएर हाल्यो।
हजुर, हो नि त। अँ। हो। उम्।
अनि होटलमा त अब पुरै भेराइटिज अफ त्यो फुड होइन, अब त्यो यहाँदेखि कहाँसम्म फुड, अनि त्यो बिस्तारै बिस्तारै लुकाएर डब्बामा हालेर अनि राखिरहन्थ्यौँ, त्यही खान्थ्यौँ।
अँ। हजुर। हजुर। अँ। अनि त्यो हजुरलाई चाहिँ अब बाहिर जुन गेम खेल्नु जानु र आफ्नो नै देशमा गेम भयो भने चाहिँ कतिको फरक पाउनुभयो त्यहाँनिर? अब जब जाँदाखेरि हजुरले चाहिँ ट्राभलको सिलसिलामा होस् या मसल लस भएको या केही त्यस्तो डिफ्रेन्ट पाउनुभयो?
यहाँ खेल्नु पाउनु भनेको त यहाँ सबै साथ सपोर्ट हुन्छ, खानेकुराको म्यानेजमेन्ट सबै राम्रो हुन्छ, आफै हुन्छ, साथीभाइ हुन्छ।
उहुँ। उहुँ।
उहाँ खेल्नु जाँदा चाहिँ अब आउँछन्, यहाँ पनि हुनुहुन्छ, हाम्रो दाइहरू आउनुभएको छ होइन।
उहुँ।
तर अब अलिकति म्यानेज गर्नु गाह्रो हुन्छ, अब एक्सपेन्सेस बढ्यो होइन।
हजुर।
तपाईँको अब हामी जाँदाखेरि बाहिर जाने बित्तिकै रेजिस्ट्रेसन लाग्छ $800-900।
रेजिस्टेन्ट लाग्छ। हो नि त।
मैले यो कलर लगाएको मैले $130 तिरेको, कलर लगाएको।
कलर लगाएको। तपाईँले कलर पनि लिएर जानुभएको थिएन र?
कलर लिएर गएको, कलर लिएर गएको थिइनँ मैले। यसमा चाहिँ प्रोट्यान युज हुन्छ, अनि त्यो प्रोट्यान लगाएको चाहिँ $130 लिएको थिएँ।
अँ। हजुर।
अनि त्यो प्रोट्यान माथिबाट साइनिङ लाउँछ, त्यसको $30 लिएको थिएँ। अनि कलर लगाएको मात्रै $160 हुन्छ, कति भयो भन्दा कलर लगाएको मात्रै क्या।
ओहो! डलर तिर्नु पर्यो, कलर लगाएको मात्रै। साइनिङ।
रेजिस्ट्रेसन थियो होला I think 650 euro.
अँ, हजुर।
तपाईँको ट्राभल एक्सपेन्सेस त फाल्टै छ क्या त्यहाँ रेजिस्ट्रेसनहरू आफै आफै।
हजुर। अनि यो चाहिँ कसले म्यानेज गरेको थियो त्यतिखेर चाहिँ? आफै? रिटर्न आयो कि आएन?
अब रिटर्न त आएन दिदी होइन। रिटर्न भनेको यही हो, अब एउटा अब यो चाहिँ मैले अब त्यसरी सोच्नु भन्दा पनि आफूमा इन्भेस्ट गरेको सोचौँ होइन।
अँ। हजुर। हजुर।
यो चाहिँ मैले मेरोमा इन्भेस्ट गरेको जुन जुन यही चिजहरूले गर्दा अहिले मैले रिटर्न पाउँदैछु, मेरो लागि चाहिँ यही हो।
अँ। हजुर। हजुर। अहिलेसम्ममा चाहिँ कतिवटा गेम खेलिसक्नु भएको छ तपाईँले?
ला मेरो 8-10 वटा भयो होला, 8-10 वटा, 8-10 वटामा
8-10 वटै भइसक्यो है? त्यसमा चाहिँ 8-10 वटा खेलिसक्नुभयो। त्यसमध्येमा तपाईँको अहिलेसम्म त्यो बिर्सिन नसक्ने क्षणहरू पनि त छ होला नि, एउटा कुनै गेमहरू त्यस्तो?
बिर्सिनु नसक्ने त थुप्रै छ। एउटा त धर्मश्री छ होइन, हाम्रो 16औँ धर्मश्री, 17 होइन 16औँ धर्मश्री।
ए ए अँ। उहुँ।
त्यो धर्मश्रीमा चाहिँ कस्तो थियो भने अब मैले मेरो आफ्नै एक्सपेक्टेसन हाई राखेर आएको थिएँ क्या। जस्तै म धरानबाट आएको थिएँ, अब धर्मश्री त हामीले ओलम्पियाको दाजु गर्छौँ नि त नेपालमा होइन।
उम्। हजुर। हो।
अनि मेरो आफ्नो प्रति नै एक्सपेक्टेसन हाई थियो क्या, राम्रो भएर पनि आएको थिएँ म होइन।
हजुर। उहुँ।
यो होइन कि म नराम्रो भएर चाहिँ मैले आफ्नो एक्सपेक्टेसन हाई गरेको।
उम्। हजुर।
अनि अब एउटा धरानलाई रिप्रेजेन्ट गरेर आएको थिएँ म होइन।
हो। उहुँ।
अनि त्यो बेलामा यति हार्डवर्क गरेको थियौँ कि हामीले, मैले भनौँ न यति गरेको थिएँ कि होइन, म यस्तो बिरामी भयो दिदी त्यतिखेर होइन।
उहुँ। हजुर। अँ।
मलाई गेमको अघिल्लो दिन डाइरिया, मेरो किडनीले काम गर्नु छोडेर, रहेछ, पछि थाहा पाएँ भने त्यो चाहिँ डिहाइड्रेट भएर,
अँ। त्यो चाहिँ किन हुन्छ भने हाम्रो चाहिँ हो, हाम्रो बडीमा डिहाइड्रेट भयो, खानेकुराहरू केही छैन।
डिहाइड्रेट भएर अनि मलाई डाइरिया भयो है।
हजुर। उम्।
मैले गेमको अघिल्लो दिन म 40, अब गर्नु त कसरी गर्नु, 30-40 चोटि म टोइलेट गएँ क्या। मलाई यति एब्डोमिनल पेन भयो होइन, यति पेन भयो, म यसरी पक्रेर सुतेको।
गेमको दिन? उम्। अँ।
अनि मैले रुँदै साथीलाई फोन गरेको छु, म स्टेज चढ्नु सक्दिनँ होला भनेर।
उहुँ।
लिटरली म रोएको छु क्या, रुएर म स्टेज चढ्नु सक्दिनँ होला भनेर।
हजुर।
अनि साथीले एकजना चिनेको नर्सलाई फोन गर्नुभयो, अनि उहाँले अब त्यो डाइरियाको दबाई खाँदा पनि काम गर्दैन भनेर एउटा पेन किलर खानु भन्नुभयो।
हजुर। उहुँ।
अनि पेन किलर दुइटा खाएर
हजुर। हजुर।
अनि कामदै स्टेज चढेको क्या म त्यतिखेर।
उम्।
अब त्यतिखेर कन्डिसन यस्तो राम्रो थियो मेरो होइन, त्यो बिरामी भएर पनि अलिकति मसल्सहरू गयो उयो भयो होला, फ्ल्याट भयो होला, तर म राम्रै थिएँ क्या।
हजुर। उम्। हो। हजुर।
अनि त्यो त्यस्तो मिहिनेत गरेर होइन, अब त्यो बेलामा त मर्छु कि जस्तो हुन्छ नि त होइन, हरेक गेममा हुन्छ हुन त होइन।
हो।
त्यो बेलामा अब त्यस्तो 30-40 चोटि
त्यो त झन् साह्रो त्यही माथि हाम्रो बडीमा केही पनि छैन, न पानी छ, न कार्ब्स छ, न सल्ट छ, त्यही माथि डायरिया हुँदाखेरि त।
अनि त्यस्तो भएर स्टेज चढ्दाखेरि होइन, त्यति राम्रो जिउ लिएर चढ्दाखेरि होइन, अनि अब म आफै आउट भएको पनि थाहा पाएको थिइनँ क्या मैले। म पम्प गर्दै थिएँ, भरे म आउट भइसकेको रहेछु क्या। अब
ए भनेपछि हजुर चाहिँ अब जब पोजिङ गरिसकेपछि स्टेज एक राउन्ड छिरिसकेपछि अब मेरो पालो आउँछ भनेर हजुरले चाहिँ
एक राउन्ड त म छिरेँ, एक राउन्ड छिरेँ, टप 15 सेलेक्सन थियो, टप 15 सेलेक्सन थियो। अब हामी त अब एनालाइसिस पनि हुन्छ नि त, आफ्नो उयो पनि हुन्छ नि त होइन, को को कस्तो कस्तो राम्रो खेलाडी आएको छ भन्ने कुराहरू त थाहा भइहाल्छ।
सोचेकै थिएन। अँ, ओह!
हामी अब पहिला अरू एउटा गेम जितिसकेको मान्छे होइन, दुई तिनवटा गेम खेलिसकेको थियो त्यतिखेर पनि।
हजुर। अँ। हजुर।
अनि यो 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 छ होइन दावेदारहरू भनेर, अनि हामी त अब त्यो टप 15 त हामीलाई मतलबै थिएन क्या।
स्योर हुन्छ। अँ, त्यही त।
टप 15को मतलब थिएन हामीलाई, फाइनलको मतलब थियो।
अँ।
अनि म त अगाडि पम्प नगरी छिरेको थिएँ, त्यो लाइनअप गरेर आएर म पम्प गर्दै थिएँ।
अँ, अनि पछिबाट पम्प गर्ने। अँ।
अनि भरे त म त आउट भइसकेको रहेछु कि, मलाई थाहै थिएन।
थाहै छैन।
त्यो मुभमेन्ट चाहिँ अब अलिकति भनौँ न एकदम एकदम डाउन, एकदम लो बडी बिल्डिङदेखि चाहिँ अब त्यो हुन्छ नि, भर्खर भर्खर एनर्जी आइरहेको मान्छे एकैचोटि लो हुँदा कस्तो हुन्छ होइन, अब हुँदैन रहेछ भन्ने चाहिँ फिल भएको थियो। त्यही पनि अब मैले आफूले आफूलाई त्यहाँबाट निकालेर म अर्को गेम खेलेँ भनौँ न।
भनेपछि
एकदम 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 लो फिल भएको थियो। अब मैले गएर के भन्ने त, धरानमा गएर के भन्ने त, के भयो त, अब क्वेसन त आउँछ नि त मलाई त होइन, के भन्ने त।
अब म चाहिँ अँ। अँ, जब कि टप 15 मा पनि आएन भन्ने कुरा।
टप 15 नै आएन, जिउ त राम्रै थियो।
अँ। हजुर। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ होइन म यो बडी बिल्डिङ क्षेत्रबाट चाहिँ ब्याक सरौँ भन्ने चाहिँ त्यस्तो लागेको थियो कि थिएन?
त्यो दुइटा सोच आयो क्या त्यतिखेर, अब ब्याक सरौँ कि त यिनीहरूलाई गरेर देखाउनु पऱ्यो भन्ने। अनि मैले चाहिँ अब गरेरै देखाउनुपर्छ भन्नेमा लागेर चाहिँ म अर्को गेम खेल्न थालेँ होइन। मैले यस्तो भएर कतिजना ब्याक भएको देखेको छु क्या, धेरैजना धेरैजना धेरैजनाले म नेपाल गेम खेल्थिनँ भन्नेहरू धेरैजना देखेको छु क्या होइन।
हो, धेरै, धेरै।
म चाहिँ नेपालकै गेम खेल्नुपर्छ भन्नुपर्छ, हामी नेपाली हो होइन, नेपालकै गेम खेल्नुपर्छ, नेपालमै आफूलाई चिनाउनुपर्छ पहिला त।
हो। हजुर। त्यही भएपछि तपाईँले कन्टिन्यू दिइराख्नु भएको छ अहिलेसम्म।
हजुर, अहिलेसम्म सकिरहेको छु भनौँ।
अहिलेसम्म। अहिले तपाईँ बोलिराख्नु भएको छ, गेम नजिकै छ, अब हाम्रो गेम आउनु हप्ता दिन पनि छैन तपाईँको, होइन? एनर्जी चाहिँ कहाँबाट आउँदो रहेछ? म त साँच्चै म अघिदेखि त्यही नोटिस गरिरहेको छु, होइन?
हजुर,
म अहिले साँच्चै भन्नुपर्दाखेरि म अहिले ढलिसक्थेँ।
होइन भर्खर
म बोल्दा पनि बोल्दिनँ त कोहीसँग।
अनि त्यस्तो मलाई पनि हुन्छ नि, बिहानको टाइममा हुन्छ, जब कार्डियो सक्छु त्यतिखेर हुन्छ।
हजुर। अँ।
अब बोल्नु पनि अब रिस उठ्छ नि त होइन, कसैले क्वेसन गर्यो भने रिस उठ्छ होइन।
अँ, किनभने खानेकुरा खाएको छैन।
अहिले पनि म रिसाएरै आएको, म त्यहाँ कपाल काट्नु गएको थिएँ होइन, के सोध्छ के सोध्छ होइन, आफूलाई भित्र कस्तो भइरहेको हुन्छ होइन, अन्त इरिटेट भइरहेको हुन्छ, खानु नपाएको होइन, भर्खर खाइरहेको छु भोक लाग्यो।
अँ। अँ। अँ।
अहिले चाहिँ एनर्जी अब भर्खर मिल्क खाएर आएको छु, त्यही भएर।
त्यो ए मिल्क खाइराख्नु भएको छ, तपाईँलाई जे भने पनि तपाईँ रिसाउनुहुन्न अहिले चाहिँ।
रिसाउँदिनँ म, तपाईँले जे भने पनि रिसाउँदिनँ, तपाईँसँग त रिसाउँदिनँ।
म सेफमा छु। म सेफमा छु।
म त्यस्तो विधि जहाँ पनि रिसाउने चाहिँ होइन होइन।
अँ।
अब त्यो इरिटेट भयो भने सहने बानी भइसकेको छ मलाई चाहिँ अलिकति, धेरै जसो सहन्छु।
हजुर। अनि अहिले चाहिँ हजुरको बडीमा कार्ब्स, सल्ट, वाटर कति के छ?
होइन होइन, सल्ट र वाटर त लास्ट उयसमा मात्रै हो होइन, कार्ब्स चाहिँ लो छ।
कार्ब्स चाहिँ पुरै डाउन गर्नुभएको छ।
कार्ब्स लो भएपछि चाहिँ अलिकति अब स्लिप पनि डिस्टर्ब, अनि अब त्यो गर्नै पर्छ हाम्रो यसमा होइन, अब फ्याट घटाउनै पर्छ, क्यालोरी डेफिसिट गर्नै पर्छ।
हजुर। हजुर। कत्तिको गाह्रो हुँदो रहेछ?
अब गाह्रै हुन्छ, गाह्रो भएन भने त नि मजा पनि आउँदैन नि त।
मजा पनि आउँदैन होइन? गेमको मजा जुन लिनुभएको छ।
तपस्या गरे जस्तै त हो यो त होइन, तपस्या तपस्या भनेर भन्थ्यो होइन, तपस्या भने के हो न, तपस्या तपस्या अरूभन्दा पनि सेक्रिफाइसको कुरा हो, कति सेक्रिफाइस गर्नु सकिन्छ होइन, जति माथि जान्छ, जति सेक्रिफाइस गर्यो त्यति माथि जाने हो।
हो नि। अनि 6-6 महिनाको तपस्या, होइन? हजुर। तपाईँलाई चाहिँ अहिलेसम्ममा हजुरले जति पनि गेम खेल्नुभएको छ, यो चाहिँ अलिकति तपाईँको चाहिँ लङ प्रेप हो कि या यस्तो 6-6 महिनासम्म तपाईँले चाहिँ क्लिन डाइटमा बस्नुभएको छ अरू बेला पनि?
बसेको छु, बसेको छु।
अरू बेला पनि बस्नुभएको छ है?
म धर्मश्री खेल्दा पनि बसेको छु, नेसनल्समा पनि बसेको छु।
अँ।
म सक्छु, सक्नु त डाइट गर्नु सक्छु।
है?
म पहिलादेखि नै त्यस्तो भएकोले होला, हरेक कुरामा चाहिँ ढिट भएकोले चाहिँ होला, म सक्नु चाहिँ सक्छु।
गाह्रो। हजुर।
बिचमा अलिकति मुड स्विङ भयो भने गर्नु सक्छु म, त्यस्तो मलाई त्यो उयो चाहिँ हुँदैन।
है? यो चाहिँ हामीले अगाडि देखिरहेका छौँ।
यहाँ त मोटै।
यो चाहिँ
यो चाहिँ हाम्रो रोजल सरले खोल्नुभएको क्लासिक फिटनेस एकाडेमीको सर्टिफिकेसनको बेलामा होला, फर्स्ट ब्याच म क्लासिक फिटनेस एकाडेमीको।
हजुर।
एक्सपिरियन्सले मात्र हुँदैन भनेर मैले क्लास त लिइसकेको हो, तर अब यो इन्टरनेसनल सर्टिफिकेट भएकोले चाहिँ म।
अब हजुर यत्रो धेरै गेम खेलिसक्नु भएको छ, तपाईँसँग त अलरेडी नै सबै नलेज छ कि मैले यसरी बडी बनाउने, यसरी बडीको स्ट्रक्चर चेन्ज गर्ने, यसरी म चेन्ज गराउन सक्छु, यस्तो एक्सर्साइज गराउन सक्छु भन्दाखेरि तपाईँलाई फुल नलेज छ होइन?
हजुर हजुर।
तर यसबाट चाहिँ तपाईँले के के
होइन, एजुकेसन भनेको त अब यसमा साइन्स बेस हुन्छ होइन, अब एक्सपिरियन्सले मात्र हुँदैन, एजुकेसन त इम्पोर्टेन्ट भइहाल्यो।
तपाईँले नलेज मात्रै भएर हुन्छ कि या
एक्सपिरियन्स मात्रै भएर हुँदैन, एजुकेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो भन्ने कुरा हो होइन।
इम्पोर्टेन्ट हुँदो रहेछ?
अब मेरो विचारमा सबैले गर्नुपर्छ। अबको आउने जिमहरू सबैले सर्टिफिकेसनहरू खोज्छ होइन।
हजुर।
एजुकेसन आफ्नो लागि पनि, अब जस्तै मेरै बडी बिल्डिङको लागि पनि अब एजुकेसन साइन्स त चाहियो।
हजुर। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ यो पालि कतिको हेल्प गरिरहेको छ कि यो धेरै चेन्ज पाउनुभयो?
निकै निकै धेरै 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 मेरो ट्रेनिङ स्टाइलहरू चेन्ज छ, मेरो कन्सेप्टै चेन्ज छ मेरो यो
यो जस तपाईँले यो जुन फिटनेस एकाडेमीमा यो
एकाडेमीमा पढेदेखि मेरो अब आफ्नै ट्रेनिङ स्टाइल पनि चेन्ज।
ए जुन तपाईँले पहिले ट्रेनिङ गर्नुहुन्थ्यो त्यो टोटल्ली चेन्ज गरिदिनु भएको छ?
अलिक अलिक टोटल्ली त होइन, जस्ट चेन्ज छ, मेरो भिजन चेन्ज छ एक्सर्साइजको प्रति।
चेन्ज चाहिँ हजुर।
सो एजुकेसन त हरेक मान्छेले लिनुपर्छ जस्तो लाग्छ।
मोस्ट इम्पोर्टेन्ट रहेछ है?
अब यो फिल्डको मान्छेले यो फिल्डमा केही गर्नु छ, यो केही उयो गर्नु छ भने चाहिँ म यो हो भनेर चाहिँ हुँदैन।
हजुर।
मैले पनि दुई तिनवटा गेम जितिसकेको मान्छे हो, म गएर पढेको छु।
हजुर। हो नि।
फर्स्ट ब्याच हो म क्लासिक फिटनेस एकाडेमीको।
है?
क्लासिक फिटनेस एकाडेमीलाई म धन्यवाद दिन चाहन्छु सर्टिफिकेसनको लागि।
हजुर। उहाँलाई चाहिँ
उहाँ चाहिँ मेरो हायर पावर हो, उहाँ मेरो मम्मी हुनुहुन्छ होइन।
उहाँलाई तपाईँले सम्झिँदाखेरि
मैले भन्दा पनि बढी मेरो लागि सेक्रिफाइस गर्नुभएको छ उहाँले।
उहाँलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ तपाईँ?
उहाँलाई सम्झिँदा कसरी आमा भनेर आमालाई कसरी सम्झिनु दिदी, अब आमा त सबैको ग्रेट नै हुनुहुन्छ होइन। अब उहाँले चाहिँ मेरो लागि भनौँ न अब आफ्नो लगभग लाइफै सेक्रिफाइस गर्नुभएको छ भने आफ्नो सबै इच्छाहरू मार्नुभएको छ। अब किनभने मैले धेरै दुःख दिएको छु नि त, म सानोदेखि बिग्रेर हिँडेको मान्छे।
मम्मीलाई बिग्रेर हिँड्ने भन्नुभयो, के कसरी बिग्रिनु?
बिग्रेर हिँडेको भन्नाले अब सानो धरानमा हुर्केको मान्छे, साथीभाइ त्यस्तै अब अलिकति कुलतमा पनि लाग्यो होइन, एडिक्सनतिर पनि लाग्यो। धेरै दुःख दिएको छु, धेरै सुख दिने इच्छा छ, सकेको छुइनँ, सक्छु होला सायद अपकमिङ डेजमा, आउँदैछ दिन जस्तो लागिरहेछ।
हजुर यो बडी बिल्डिङमा लाग्नु अगाडि चाहिँ हजुर कुलतमा पनि?
बडी बिल्डिङ म जिम त गर्थेँ, तर कस्तो थियो भने अब ड्रग्स पनि युज गर्ने, छोड्ने, जिम जाने, फेरि 2-4 महिना जिम गर्ने, फेरि छोड्ने, ड्रग्सतिर लाग्ने, त्यस्तै थियो।
हजुर। हजुर। हजुर।
मैले फर्स्ट गेम रियाबबाट निक्लेको 7-8 मन्थमा खेलेको, 7-8 मन्थमा खेलेर जितेको।
यो सिचुएसन पनि आइसकेको यो सिचुएसन पनि आइसकेको थियो कि तपाईँ रियादमा पनि बस्नुपर्ने?
मेरो एउटा उयो छ क्या, म दुईवटा रियाब बसेको छु दिदी, दुईचोटि। म फर्स्ट गेममै म रियाबबाट निक्लेर खेलेको, म तपाईँलाई भन्छु। अब त्यो बेलामा चाहिँ कस्तो थियो भने म रियाब भन्नाले अब साथीको रियाब थियो, साथीकै रियाबमा बसेको थिएँ। अनि त्यहाँबाट निक्लेको 7 to 8 मन्थमा मैले वीरगन्जको गेम खेलेर नेसनल गेम जितेको।
ए
7 to 8 month रियाबबाट निक्लेर।
हजुर।
यो फिल्डमा मेरो त्यस्तो त थिएन, म जिम त गर्थेँ।
तपाईँ चाहिँ कसरी कुलतमा फस्नुभयो त्यो?
त्यो त सानैदेखि दिदी, सानैदेखि धरानलाई पनि के दोष दिनु, अब आफ्नै हो दोष त आफ्नै हो होइन। सानैदेखि अब त्यस्तै थियो, अब सराउन्डिङ त्यस्तै, इन्भाइरोमेन्ट त्यस्तै थियो, सबैजना खाने ओर्ने।
हजुर।
अब त्यो देखेपछि अब इच्छा जाग्यो भनौँ न, चाहना जाग्यो। केटाकेटी नै थियौँ, केटाकेटीदेखि नै त्यो सुरु क्या अब।
हजुर।
त्यस्तै त्यस्तै अब यो लय लयमा चाख्ने ओर्ने क्रममा।
अनि म भनेपछि तपाईँलाई अर्को पुनर्जन्म दिने मम्मी नै फेरि पनि।
हजुर हजुर हजुर
पहिलो जन्म त मम्मीले दिनुभयो, फेरि दोस्रो जन्म।
हजुर। उहाँले त भन्दैछु त मेरो लागि आफ्नो इच्छाहरू सबै मारेर उयो गर्नुभएको छ। इभन उहाँले आफ्नो मेरो आमा नेपाल दूरसञ्चारमा काम गर्नुहुन्थ्यो, अनि उहाँले मेरो लागि आफ्नो जागिर छोड्नुभएको छ क्या, सरकारी जागिर।
ए हजुर।
अब त्यतिसम्म गर्नुभएको छ भनेपछि त अब अरूको आमा बाउले बरु निकालिदिन्थ्यो होला होइन, मेरो आमाले चाहिँ त्यतिसम्म गर्नुभएको छ र अहिले पनि गर्नुहुन्छ।
हजुर।
त्यत्रो बिगार गर्दा पनि अहिले पनि सपोर्ट गर्नुहुन्छ, अहिले पनि फोन गरेर गुड लक भन्नुहुन्छ।
है?
अहिले चाहिँ खुसी हुनुहुन्छ जस छोरा अब कहाँबाट
जे होस् राम्रो बाटोमा लाग्यो, अहिले जे होस् गर्दैछ, आफ्नो देशको लागि पनि के गर्दैछ भनेर मम्मी पनि एकदम प्राउड फिल गर्नुहुन्छ अहिले।
अहिले चाहिँ खुसी हुनुहुन्छ। अहिले चाहिँ अब
ए, मम्मी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
धरानमा हुनुहुन्छ, धरान।
धरानमै हुनुहुन्छ?
हजुर हजुर।
तपाईँ चाहिँ अहिले काठमाडौँमै बसिराख्नु
म चाहिँ मम्मीको बहिनीको घरमा बसिरहेको छु अहिले।
ए ए ए।
पहिला पनि म यहीँ बसेर पढेको हो, अहिले म महीसँग बसिरहेको हुन्छु।
ए ए हो?
मम्मी जस्तै हुनुहुन्छ, मम्मी जस्तै हुनुहुन्छ, आमा जस्तै व्यवहार गर्नुहुन्छ, त्यस्तो अर्काकोमा बसेको जस्तो हुँदैन।
अनि मम्मीलाई पनि नभेट्नु भएको कति भइसक्यो?
दसैँदेखि दसैँ हजुर छैन।
दसैँदेखि तपाईँ घर जानुभएको छैन?
ए बिचमा गयो होला, बिचमा अस्ति मिस्टर कोसी हुँदा गएको थिएँ, 2-4 दिन बसेर आएँ।
ए ए ए।
अहिले पनि सपोर्ट गर्नुहुन्छ मलाई।
है, फुल सपोर्ट।
उहाँले धेरै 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 गर्नुभएको छ मलाई, आफ्नो आर्थिक कुराहरूदेखि लिएर सबै कुरा होइन। अहिले पनि त्यत्रो दुःख दिएको छ, अहिले पनि आमा मलाई यस्तो भयो भने एकछिन कराउनुहुन्छ, दिनु सक्नु भएन भने रुनुहुन्छ बरु, तर दिनु चाहिँ खोज्नुहुन्छ, त्यस्तो हुनुहुन्छ।
कतिजना दाजुभाइ दिदीबहिनी?
म एक्लै दिदी, एक्लै भएर हो कि एक्लै, म दिदीबहिनी दाजुभाइको
छोराछोरी? एक्लै भएर पनि होइन, बाबा मम्मीको मन भनेको, स्पेसल आमाको मन भनेको जुनै छोराछोरी होस् बराबर नै माया हुन्छ नि, एक्लै भएर चाहिँ होइन।
एक्लै भएर पनि होइन। त्यो त हो। आमा भनेको चाहिँ के हो भन्ने कुरा थाहा हुँदैछ भर्खर मलाई चाहिँ, कति कति पावरफुल हुँदो रहेछ भन्ने कुराहरू अहिले रियलाइज हुँदैछ मलाई चाहिँ।
अहिले चाहिँ बुझ्नुहुँदैछ। अब हामी एउटा सानो गेमपट्टि लाग्छौँ। हामीले अगाडि देखिरहेछौँ गोर्खेको पिनट बटर र अगाडि हाम्रो अगाडि चाहिँ यहाँ देखिराख्नु भएको छ गोर्खे मसल र यो जे फिटनेसको एउटा लोगो भएको हजुरले वाटर बोतल देखिराख्नु भएको छ भने यहाँनिर अगाडि हाम्रो बिपिआई स्पोर्ट्सको टी सर्ट।
गोर्खे मसल्स रजनी दिदी फिटनेस बिपिआई स्पोर्ट्स
यो चाहिँ हामीले किन हजुरलाई देखायो भने एउटा गेम खेल्ने, म 5वटा क्वेसन सोध्छु हजुरलाई, 5वटा क्वेसनको 5वटा एन्सर दिनुभयो भने हजुरले यहाँ
पाँचवटा मिलाउनु पर्ने, ए आन्सर दिनुपर्ने मिला ए पाँचवटा हुन्छ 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 स्योर।
5वटा क्वेसनको 5वटा एन्सर दिनु पर्यो अनि मात्रै पाउनुहुन्छ है त। स्योर? स्टार्ट गरौँ। तपाईँलाई सबैभन्दा सुरुमा बडी बिल्डर भएको कारणले गर्दाखेरि, हामी साह्रै सुगठनमै लागेको कारणले गर्दाखेरि बडी बिल्डिङकै क्वेसन सोध्छु।
हजुर
हजुरलाई मनपर्ने एउटा बडी बिल्डर केटा र एउटा बडी बिल्डर केटी। बडी बिल्डर भन्दैमा तपाईँले यो नसोच्नु कि त्यसमा चाहिँ सबै पर्छ है, जुन क्याटेगोरी पनि पर्न सक्छ, फिजिक पर्न सक्छ होइन, जुनै पनि मोडल फिजिकदेखि लिएर सबै पर्न सक्छ।
जुन क्याटेगोरी भन्दा पनि भयो।
बडी बिल्डर नाम चाहिँ मैले दिएको, एउटा केटा भन्नु पऱ्यो तपाईँलाई मनपर्ने र एउटा केटी भन्नु पऱ्यो।
अहिलेको सिनेरीमा भन्दाखेरि त अब हाम्रो धनुष जित्ने उमेश दाइ नै हो बडी बिल्डिङमा त होइन।
बडी बिल्डिङमा चाहिँ
बडी बिल्डिङमा
मेन्समा भन्यो भने फिमेलमा चाहिँ
फिमेलमा तपाईँको नाम लिन है त मैले, तपाईँ हुन्छ।
म बाहेक अरूको नाम लिनु पऱ्यो।
मलाई अब मेरो उयसबाट आएको मध्येमा होइन धेरैजना हुनुहुन्छ अब होइन, मैले त्यसरी बायस त हुनु खोजेको होइन।
होइन, जस उहाँको चाहिँ बडी ठिक लाग्छ भन्ने।
मैले जसको नाम लिन्छु उहाँलाई म राम्ररी चिन्दिनँ पनि। मलाई ज्यास्मिन हुनुहुन्छ नि उहाँ, अब त्यो टाइम फर्स्ट धर्मसीदेखि कोही भनौँ न उहाँले गरेको, उहाँको अहिलेसम्मको म कहिलेकाहीँ पोस्टहरू त्यो फिड्समा आउँछ, मसित फ्रेन्डमा पनि हुन्न, तर उहाँको अहिलेकोसम्मको गर्दाखेरि उहाँको राम्रो लाग्छ बडी स्ट्रक्चर अहिलेहरू चाहिँ।
हजुर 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 हजुर। अब अर्को क्वेसन सोधौँ। सबैभन्दा मनपर्ने भन्दा पनि तपाईँलाई सबैभन्दा माया लाग्ने यो संसारमा को हो?
आमा,
आमा।
अरू त कोही हुनै सक्दैन। देखाउँदिनँ म, देखाउने खालको छुइनँ दिदी। मलाई म प्रिटेन्ड गर्नु, म कहिले फोन गर्दिनँ आमालाई। फोन गरेँ भने हार्डली महिनामा एकचोटि आमाले फोन गर्नुहुन्छ, कहिले फोनै गर्नु
कहिले पनि? त्यो पनि केही चाहियो भने, केही पर्यो भने मात्रै होला है?
त्यस्तो पनि काम पऱ्यो भने अथवा के पऱ्यो भने, जस्तै म धरानबाट काठमाडौँ आयो भने म पुगेँ पनि भन्दिनँ क्या।
काम पर्यो भने
मेरो के त्यो मेरो नेचर नै त्यस्तो छ सानोदेखि, उनीहरूलाई पनि बानी छ क्या, अब केही पनि हुँदैन यसलाई भन्ने कुरा होइन।
है
तर अब भित्रबाट आमाभन्दा होइन कोही पनि आउँदैन, कोही आउँदैन, कोही आउँदैन, कोही आउँदैन।
भन्दा संसारमा कोही आउँदैन। दोस्रो क्वेसन, तपाईँलाई अब मनपर्ने नेता चाहिँ को लाग्छ?
ला
ल्या।
पोलिटिक्स मलाई आउँदैन पनि दिदी होइन।
होइन, र पनि हजुरले अहिले देखिराख्नु भएको छ कसको काम राम्रो लाग्छ कि कसको के लाग्छ कि, त्यो हुन्छ नि एउटा।
बालेन स्ट्रेट, उहाँ काम गर्ने शैली, काम गर्ने स्टाइल र देखेको कुरामा चाहिँ बालेन,
बालेन सरको। हजुर?
काम गर्ने शैली र देखेको काममा चाहिँ बालेन, बालेन, बालेन्द्र शाह हुन्छ।
बालेन सर नै मनपर्छ। अब नेक्स्ट क्वेसन, हजुर फिजिक मात्रै अब खेल्नुहुन्छ कि बडी बिल्डिङ पनि खेल्नुहुन्छ?
म बडी बिल्डिङ सायदै खेल्दिनँ दिदी, किनभने मेरो क्याटेगोरी फिजिक्स हो। म खेल्नु नसक्ने होइन, तर म
कारण चाहिँ किन, के फिजिक बडीले चाहिँ बडी बिल्डिङ खेल्नु हुँदैन कि या सक्दैन?
होइन अपग्रेड गर्नु अभियसली थुप्रै बडी बिल्डरहरू इक्जाम्पल हुनुहुन्छ, तर म यहाँनिर गोल्ड मेडलको लागि होइन कि दिदी, गोल्ड मेडल त मैले जितिसकेको छु दुई तिनवटा। म एउटा लेगेसीको लागि हो होइन, जुन चाहिँ मलाई क्रिएट गर्नु छ नेपालमा as an physics athlete.
हजुर। हजुर।
So म बडी बिल्डिङ खेल्दिनँ।
अब म यसमै क्वेसन अलिकति कुरा कोट्याइहालेँ। हजुर फिजिकमा गेम खेलिराख्नु भएको छ होइन अहिलेसम्ममा, एउटा फिजिक बडी खेलाडीले चाहिँ एथलिटले बडी बिल्डिङमा पनि खेल्न सक्छ कि सक्दैन?
हजुर हजुर, सक्छ, अभियसली सक्छ, किन सक्दैन, सक्छ। नेपालमा त अझै त्यो क्राइटेरियै छैन क्या, कुन चाहिँ बडी फिजिक्स कुन चाहिँ बडी उयो भनेर होइन।
हजुर।
कोही आएर बडी बिल्डिङको पनि फिजिक्समा खेलिदिइरहेको हुन्छ। अब त्यति नलेज पनि नभएको कि लिने इच्छा नभएको हो होइन। जहिले फिजिक्समा कन्ट्रोभर्सी भइरहेको हुन्छ, योपालिको गेममा, अस्तिको गेममा, पहिलाको गेममा।
हजुर।
अनि अब सो फिजिक्सले खेल्नु नसक्ने भन्ने छैन। मै पनि त बडी बिल्डिङको लागि रेडी नै हुन्छ।
छैन।
नेपालको लागि त, बाहिरको लागि सकिँदैन होइन। बाहिर त अभियसली यहाँको बडी बिल्डर नै उहाँको फिजिक्स जस्तो हुन्छ होइन।
हो।
अब
हजुरले देखिराख्नु भएको छ यहाँनिर जति पनि प्रेप गरिराख्नु भएको छ बडी बिल्डरहरू, उहाँनिर चाहिँ विदेशमा चाहिँ फिजिकमा पनि उहाँहरूले त पुग्दैन कि जस्तो देखिन्छ नि।
यस्तो यस्तो हो दिदी, यस्तो हो दिदी, मेरो यस्तो हामी खेलाडी चाहिँ कस्तो भयौँ भने हामी खेलाडी चाहिँ अपग्रेड हुँदै गयौँ होइन, टाइम टु टाइम। अब जस्तै म मेरै अघिको फोटो हेर्नुभयो भने 2019मा म सानो छु, सानो छु, 2019मा म सानो छु क्या, होइन सानो छु होइन।
19मा हो नि, यहाँ हेर्नु त। यहाँ हेर्नु त।
यो मैले नेसनल गेम जितेर गएको हो नि त म होइन, त्यो टाइमको फिजिक्स हो नि त होइन।
हजुर।
हामी चाहिँ अपग्रेड हुँदैछौँ। जस्तै अहिले मेरो धर्मश्रीको जिउ हेर्नु, अहिलेको जिउ हेर्नु, हामी अपग्रेड हुन्छ।
अलि डिफ्रेन्ट छ। अब झन् अब साउथ एसियनको पनि छ।
तर त्यो जजमेन्टमा चाहिँ मेन्टालिटी अपग्रेड भएको छैन क्या होइन।
हजुर, त्यो चाहिँ हुनुपर्छ।
हामी चाहिँ अपग्रेड हुँदैछौँ, हामी चाहिँ बाहिरको कहाँ कसलाई हेर्ने, हामी बाहिरको एथलेटलाई हेर्ने त हो नि होइन, अभियसली होइन।
यसले हेर्ने हो।
अनि अब सायद अब गेमहरू धेरै नभएर पनि होला जजमेन्टमा इम्प्रुभमेन्ट नभएको होइन। गेमहरू जस्तै अब हरेक गेममा फिजिक्स हुँदैन होइन, हाल्नुपर्छ ताकि अब जजले पनि त जज गर्नु पाइराखेपछि त होइन।
हजुर। हो।
एक वर्ष मैले गेम खेल्न त मैले पोजिङै बिर्सिन्छु नि त, त्यस्तै त हो नि जजमेन्ट पनि होइन र।
हो नि। हो नि।
सो हरेक गेममा मेरो चाहिँ इच्छा के हो भने नेपालमा एउटा फिजिक्सलाई प्रायोरिटी गरेर गेम होस् होइन, क्लासिक फिजिक्स पनि होस् होइन।
हजुर।
क्लासिक फिजिक्स खेलाडी कति छ नेपालमा, उनीहरूले बाध्यताले बडी बिल्डिङ खेल्नु परिरहेको छ होइन, देखिरहेको हुन्छ होइन।
बडी बिल्डिङ खेल्नु परिरहेको छ। हो।
कतिजना नखेलिकन बसिरहेको छ, ढिट एउटा गेम हुन्छ हिमालयनमा क्लासिक फिजिक्स हुन्छ भनेर पर्खेर बसिरहेको हुन्छ होइन, उनीहरूको इच्छा हुन्छ।
हो नि। हुन्छ। हो नि।
सो गेम गर्नेहरूले अलिकति अलिकति पुस गरेर थपिदिँदा भयो।
हजुर।
मैले भन्ने ठाउँमा भनि पनि रहेको छु, भाइ एउटा फिजिक्स हो भनेर पहल गर्ने ठाउँमा गरि पनि रहेको छु।
हजुर।
सायद अबको कमिङ इयरमा हुन्छ होला फिजिक्सलाई प्रायोरिटी दिएर होइन।
हजुर। हजुर।
मैले यो भन्नु खोजेको कि बडी बिल्डिङ नराम्रो, तर फिजिक्सलाई पनि प्रायोरिटी दिएर कतिवटा गेम होस्, सबै बडी बिल्डिङलाई मात्रै प्रायोरिटी दिएर गेम नहोस्।
गरोस्। हो। त्यही अनुसारले चाहिँ जजमेन्टहरू पनि
त्यही अनुसारले खेलाडीहरू छ नि दिदी होइन। 50% त अब त फिजिक्सबाट खेलाडी आउँछ बडी बिल्डिङमा होइन त।
हजुर। हो नि।
एउटा क्याटेगोरीमा 60जना 70जना
देखिरहेको छ नि। एउटा लाइनअपमा कतिजना हुन्छ आमा?
होइन त, एउटा क्याटेगोरीमा 30-35जना, दुइटा क्याटेगोरी गरेर 70जना, 50% त फिजिक्सबाट आउँदैछ।
हो नि। हो नि।
त्यो पनि त एनालाइसिस गर्नु पऱ्यो। गेम गर्नेले पनि अलिकति गेम गर्नु गाह्रो छ होइन।
नि। हजुर।
हामी अर्गनाइजरको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने गेम गर्नु पनि गाह्रो छ, गेम खेल्नु पनि गाह्रो छ, जजलाई पनि गाह्रो छ, जज पनि गाली खानलाई जज बसेको जस्तो हुन्छ होइन।
गाह्रो छ। गाह्रो छ। गाह्रो छ। हजुर।
सबै थोक गाह्रो छ, तर इम्प्रुभमेन्ट त चाहियो नि त भन्ने कुराहरू हो होइन।
चाहियो।
सो अब हामीले मात्रै हेरेर हुँदैन, जजहरूले पनि हेरेर सिक्नु पऱ्यो।
सिक्नु पर्यो। उहाँहरूले पनि कसरी नलेज लिनु पर्यो।
अथवा एजुकेसन आफैले पनि त होइन, कसैले दिएन भने आफैले पनि त एजुकेटेड हुनु इच्छा राख्नु पऱ्यो होइन।
हो। हो नि, हो नि।
अन्त मलाई पनि कसैले पढाएर त आफै आएर पढाएको होइन, म गएर पढेको हो नि त।
गएर पढ्नु।
त्यस्तै गर्नु पऱ्यो। हामी पनि सर्च गर्छौँ, रिसर्च गर्छौँ, त्यस्तै गर्नु पऱ्यो। अथवा क्लासेसहरू ल्याउनु पऱ्यो। अब सङ्घ संस्थाले पनि अलिकति पुस गर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो।
ध्यान गओस्। हो, हो।
यो कुरा अब गाह्रो छ तर असम्भव छैन नि त होइन, सबै कुरा सम्भव हो।
भन्ने चिज छैन।
बाहिरतिर सबै अपग्रेड हुँदै गइसक्यो, हामी चाहिँ किन तलको तल भन्ने, जहिले एउटै क्याटेगोरीमा किन चाहिँ डिबेट भइरहेको छ, किन चाहिँ वाद विवाद भइरहेको छ एउटै क्याटेगोरीमा, फोकस गर्नु पऱ्यो त्यसमा।
हजुर। त्यसमा चाहिँ फोकस हुनु पर्यो।
अन्त किन त, कि त क्याटेगोरी नराख्नु पऱ्यो होइन, कि त सबै गेममा क्याटेगोरी राखेर उयो गर्नु।
हो नि। नराख्नु पर्यो। यो वाद-विवाद कसरी आउँदैछ, के भएर आउँदैछ, त्यसमा चाहिँ हजुर।
अनि त्यसमा अलिकति अलिकति फोकस गऱ्यो भने केही छैन क्या दिदी होइन। के चाहिँ रहेछ त भनेर धेरै उयसको पनि होइन क्या, अगाडि दुई चारवटा मिटिङ राखेर होइन यस्तो यस्तो है, यस्तो यस्तो है, अथवा एउटा बाहिरबाट नलेज भएको मान्छेलाई ल्याएर होइन एउटा सर र क्लास पढायो भने केही छैन क्या, नबुझ्ने कुरा केही छ त?
हो नि। हजुर। लिएर आएर। हो नि।
छैन नि, सिम्पल छ क्या, त्यति गर्नु मात्रै हो क्या।
छैन नि। हो नि।
तर अब यहाँ कसैसँग टाइम नभएको हो कि भ्याइ नभ्याइ भएको कि त्यो थाहा भएन,
गाह्रो छ होइन?
गाह्रो गाह्रो छ।
यो चाहिँ सुधार्नु पर्यो र यसमा पनि ध्यान गओस्।
यो अब पुरै उयसको लागि हो नि त होइन। फिजिक्स भनेको त एसियनमा त, एसियन कन्ट्रीहरूमा त मोस्ट पपुलर गेम हो होइन।
हो नि।
यी पारी इन्डियामा हेर्नु न, फिजिक्सले खाइन्छ, बडी बिल्डिङ माइनस भइसक्यो, पछाडि गइसक्यो।
हो नि। सबै फिजिक। हो। हो नि अहिले त।
बडी बिल्डिङ हेर्दैन, मेन फिजिक्स हेर्छ।
हो।
त्यही हो, यहाँ पनि त्यही हो, अपकमिङ डेजमा त्यही हो।
अँ। अँ।
यङ जेनेरेसनहरू सबै फिजिक्समा छिर्छ होइन त।
हजुर।
50% त अहिले गेममा फिजिक्सहरू आउनु थाल्छ। सो त्यसलाई प्रायोरिटी दिनु पऱ्यो नि त।
र हामी अब लास्ट क्वेसन, अहिले हजुर जुन ठाउँमा पुग्नुभएको छ, जुन स्थानमा हुनुहुन्छ, त्यसको चाहिँ श्रेय कसलाई दिन चाहनुहुन्छ?
आमा,
आमै।
फ्यामिली,
स्पेसल हजुरलाई चाहिँ आमालाई दिन चाहनुहुन्छ।
हजुर, फ्यामिली बिना त के चाहिँ हुन्छ र होइन। फ्यामिली सपोर्ट, डाइरेक्ट इन्डाइरेक्ट जे गर्नु फ्यामिली। यसको मतलब यो होइन कि अरू मान्छे हुनुहुन्न भन्नु खोजेको, तर प्राथमिकता फर्स्टमा त फ्यामिली नै आउँछ।
फर्स्टमा चाहिँ फ्यामिली।
हजुर, धेरै साथीभाइ पनि हुनुहुन्छ जस्तै मलाई पुस गर्ने होइन, धेरैजना हुन्छ, मैले नाम लिएर पनि सकिँदैन, धेरैजना हुन्छ दिदी मलाई सपोर्ट गर्ने, साथ गर्ने, अहिले मेसेज गर्नुहुन्छ, best of luck, good luck.
हजुर।
यहीँबाट मैले सबैलाई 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 हृदयदेखि धन्यवाद दिन चाहेँ होइन।
कस्तो भइरहेको छ
मलाई विस गर्नेहरू होइन, मलाई आर्थिक सहयोग गर्नेहरू पनि धेरै हुनुहुन्छ।
हजुर।
कतिजनाले त आफै आफै सोधेर पनि गर्नुहुन्छ क्या, गेम खेल्दै हुनुहुन्छ, म पनि हेल्प गर्न चाहन्छु, त्यस्तो पनि देखेको छु मैले।
हजुर। यो हजुर अहिले जुन साउथ एसियनको लागि भुटान जानुहुँदैछ नि, त्यसको लागि चाहिँ तपाईँलाई खर्च कसले दिँदैछ?
हजुर, आफै दिदी, अब अलिअलि साथीभाइ पनि सहयोग गर्नु भएको छ होइन, तर अब त्यो सहयोग त जस्ट 5-10% पनि हुँदैन क्या त्यो होइन।
त्यत्रो वर्ल्ड छ होइन?
त्यो मेरो लागि ठुलो कुरा हो होइन, धेरै ठुलो कुरा हो 5-10% भनेको। तर अब सबै त्यो त
आफ्नै खर्च, आफ्नै खर्च।
आफै मैले कमाएको जति सबै त्यसमै जान्छ क्या। अनि नकमाउने होइन, कमाइरहेको हुन्छ, तर अब जति कमायो त्यो भन्दा पनि बेसी जान्छ क्या।
त्यो चाहिँ खर्च भएर जान्छ।
त्योभन्दा त गेमको बेलामा त नर्मल डेजमा जति कमायो त्यति जान्छ, किनभने एक्सपेन्सेस बेसी हुन्छ हाम्रो। अब पहिला पहिला त झन् गाह्रो थियो, अब सप्लिमेन्ट्सहरू पनि सबै उयो गर्नु त, अहिले त ब्रान्ड छ, क्लोदिङ ब्रान्ड छ होइन।
हजुर।
कमाएको यो हो नि त मैले यत्रो होइन, यत्रो घिस्रेर आएको छु, घिस्रेर आएको हरेक बडी बिल्डर घिस्रेर आउँछ जस्तो लाग्छ मलाई होइन।
हो नि। हो नि त। हो नि।
यो स्पोर्ट्समा इच्छा चाहिँ फेरि सबै मिडल क्लासको हुन्छ क्या, मैले प्रायः देख्छु होइन, मिडल क्लास मान्छेको चाहिँ फेरि बडी बिल्डिङमा इच्छा हुन्छ, तर खर्च यति धेरै हुन्छ कि होइन, कतिजनाको इच्छा हुन्छ खेल्नु सक्दैन
हो। धान नै गाह्रो। हो नि।
होइन। अब सबैजना घिस्रेरै आएको आउँछ जस्तो लाग्छ मलाई चाहिँ है, तानतुन गरेर होइन, ऋण पान गरेर होइन, कसैले बाइक बेचे, कसैले के बेचे होइन, त्यस्तै।
हो नि। त्यही त। यो हजुरले 5वटा क्वेसनको 5वटा एन्सर दिनुभयो। हजुरलाई चाहिँ यो हाम्रो गोर्खे मसलको पिनट बटर, हाम्रो बिपिआई स्पोर्टको टी सर्ट र वाटर बोतल हजुरलाई गिफ्ट है त।
धन्यवाद गोर्खे मसललाई धेरै धेरै धन्यवाद।
अनि नि हजुरले यो हजुरले भन्नुभयो अहिले खर्च यो चाहिँ मिडल क्लासको आउँछ प्राय बडी बिल्डिङमा भन्नुभयो। तपाईँको पनि कुनै दिन थियो त्यस्तो, तपाईँले पनि मैले केही बेचेर या केही ऋण लिएर गरेको?
हरेक गेम दिदी, हरेक गेममा भएको जति सुन बेच्नु सक्ने कुराहरू क्या, के बिक्छ त अरे, के बिक्छ त अब होइन, अब के बेचौँ क्या।
जोडो जोडो बेच्न सक्ने भन्नुभयो। त्यो सिचुएसन पनि आउँछ।
हरेक गेममा यति अब यति खर्च हुन्छ होइन। अब त्यो अब कति खर्चमा भनेर जोड्नु म जोड्दिनँ क्या दिदी, जोड्यो भने त खेल्नु मन लाग्दैन होइन।
मन लाग्दैन।
कतिजना यही कुराले त ब्याक भएको। म कहिले पनि खर्च जोड्दिनँ, कति भयो के भयो होइन।
हो नि। अँ।
अब म थेरापी जान्छु, एकचोटि थेरापी गएको 1500 रुपियाँ लिन्छ होइन त, म हप्ता पछि जान्छु, चाहिन्छ पनि त्यो होइन।
अनि? चाहिन्छ।
अब यो सानो सानो कता कताको एक्सपेन्सेसहरू क्या यो देखिँदैन होइन।
अनि? अँ, देखिँदैन।
मान्छेले प्रोटिन उयो मात्रै भन्छ होइन, अब दबाईहरू खानुपर्छ अनेक छ होइन, सप्लिमेन्ट युज गर्नुपर्छ।
हो। उम्, हजुर। उहुँ।
अनि यो खर्चहरू धेरै धेरै हरेक टाइममा के छ, अब चाहिँ के बेचौँ त भन्ने।
धेरै नै छ। अँ। अनि अब अरूसँग सापटीहरू पनि लिनुहुन्छ? घरमा मम्मी बाबालाई पनि तपाईँले बाबा मलाई पैसा चाहियो, मम्मी चाहियो।
मम्मीसँगै ऋण लिएको होला मैले 3-4 लाख रुपियाँ तिर्छु भनेर, तिर्छु होइन।
ए तिर्छु चाहिँ
यो चाहिँ कन्ट्र्याक्ट, यो चाहिँ कन्ट्र्याक्टै हो, तिर्छु भनेर।
ओहो!
4 लाखभन्दा बढी त होला मम्मीसँग।
मम्मीसँग कन्ट्र्याक्टमा?
कन्ट्र्याक्टमा क्या तिर्छु भनेर क्या।
उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँले कन्ट्र्याक्टमा भन्दाखेरि चाहिँ?
अब पत्याउनु हुन्छ हुनु त, अब यसले दिँदैन होला भन्ने पनि होला मनमा चाहिँ, मनमा चाहिँ यसले दिँदैन नदिनु पनि सक्छ भने त, तर होइन म दिन्छु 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 दिन्छु, यो चाहिँ मेरो उयो नै हो।
अँ। अँ। अँ, तर कन्ट्र्याक्ट चाहिँ गर्नुभएको छ। अँ, भनेर चाहिँ तपाईँले 3-4 लाख जति चाहिँ लिइसक्नु भएको छ।
अलमोस्ट 4 लाखभन्दा पनि बढी होला, 3-4 लाखभन्दा पनि बढी होला।
ए हो? हिसाब गर्नुभएको छ कि छैन?
हिसाब गरेको छुइनँ तर 3-4 लाखभन्दा बढी छ हिसाब त छ।
छैन? उम्, अनि त्यसको ब्याज पनि त कति बढिसक्यो होला नि त नि?
तर अब ब्याज चाहिँ महिना महिना पठाइदिन्छु भनेर लिएको हो, लिनु चाहिँ पठाइदिएको चाहिँ छुइनँ।
तर पठाएको
पठाइदिन्छु नि भनेर लिएको तर पठाइदिएको चाहिँ छुइनँ, पठाउनु चाहिँ पठाएको छुइनँ।
अँ, पठाउनु चाहिँ पठाउनु भएको छैन। आफैलाई त पुगेको छैन, होइन?
अहिले चाहिँ अब गेम सेममा अब आफूलाई पुगेको होइन।
होइन, जे भए पनि हजुरले चाहिँ अब उहाँसँग मम्मीसँग ऋण लिएर पनि हजुरले चाहिँ ब्याज नपठाए पनि मम्मी त खुसी हुनुहुन्छ होला नि त, मेरो छोराले जे होस् गरिरहेको छ।
अहिले गर्दैछ, अब अझै पनि स्ट्रगलिङ फेजै हो होइन।
उम्।
अनि अब अझै पनि सिक्दै नै छु होइन, अझै नै आफूमै इन्भेस्ट गर्दैछु भनौँ न।
अँ।
अनि अब खुसी चाहिँ के हुन्छ भने अब एक टाइममा यस्तो दुःख दिएर हिँडेको छोरा होइन, खोज्नु पर्थ्यो, ठुलो भएको छोरालाई खोजेर आएँ त्यहाँ मेरो आमा।
हजुर। उम्। उम्।
अहिले अब नेसनल गेमहरू जितेर मेडल लिएर जान्छु होइन।
र अनि?
त्यो यही हिसाबले एकदम एकदम पहिलाको हेरिकन त एकदम पहिला र अहिलेमा अब यो बडी बिल्डिङले चाहिँ मेरो के भन्छ त्यसलाई, मेरो स्ट्याटसै चेन्ज गरेको छ कि होइन।
एकदम प्राउड, अहिले प्राउड फिल गर्नुहुन्छ। करियर। हजुर।
अब पहिला अब मान्छेहरूले हेर्दाखेरि एडिक्ट भन्ने भनौँ न, डाइरेक्ट मुखमा त भन्नु सक्दैन थियो होइन, त्यो इन्डाइरेक्टली त अब यो
उहुँ। किन डराउँथ्यो? तपाईँले पड्काउनु रिसाउ कुट्नुहुन्थ्यो कि क्या?
त्यस्तो त होइन दिदी। अब त्यो जङ्कीहरू अलिकति जङ्कीहरू अलिकति हेर्दाखेरि अलिकति डराउँछ नि त मान्छे अलिकति होइन, जे पनि गर्छ भन्ने हुन्छ नि त।
अँ, झगडालु पनि हुनुहुन्थ्यो? उम्।
अहिले पनि बाटोमा हिँड्दाखेरि यसले त होइन अब के थाहा जे पनि गर्नु सक्छ त्यस्तो हुन्छ नि त।
अँ।
अगाडि नभने पनि पछाडि त अभियसली त्यही भन्थ्यो।
अँ।
अनि त्यो उयोलाई अब अहिले आएर होइन नेसनल इन्टरनेसनल एथलिट भनेर एउटा स्ट्याटस बनाउनु त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो एचिभमेन्ट जस्तो लाग्छ।
हजुर। हजुर। त्यो अब जति पनि तपाईँले आफ्नोलाई अहिले इन्भेस्ट गर्नुभएको छ, त्यो रिटर्न ब्याक त अवश्य नै हो।
यो अभियसली म एउटा ट्र्याकमा लागेको छु होइन, मलाई विश्वास छ होइन, एउटा ट्र्याकमा लागेको मान्छे म कहिले न कहिले ठाउँमा पुग्छु भन्ने छ, त्यही सोचेर लागेको छु होइन।
उम्। उम्। पुग्छ। त्यो त पुगिन्छ नै।
अहिले त्यही सोचेर निरन्तर लागिरहेको छु होइन। अनि मलाई विश्वास पनि छ म ठाउँमा पुग्छु भन्ने कुरा।
अनि तपाईँले यत्रो नेसनल, इन्टरनेसनल गेम खेलिसक्नु भएको छ होइन?
हजुर।
सरकारबाट चाहिँ के अपेक्षा राख्नुभएको छ?
अब सरकारले गेमलाई रेकगनाइजै गर्दैन एक त होइन। अब
उम्।
के अपेक्षा राख्नु, अब आफ्नो नगरले त गर्दैन होइन, माथिसम्म त मैले सोचेको पनि छुइनँ दिदी होइन।
अँ। हजुर।
आफ्नो नगरले एकचोटि सम्मान त गरेको छैन मलाई,
आफ्नो नगर, आफ्नो ठाउँ धरान।
नगरपालिका भनौँ न होइन। उहाँहरूलाई थाहा नभएर हुनसक्छ अब के।
धरानको कुन ठाउँमा?
मेरो धरान नगरपालिकाले अब होइन, अब हामीले त मैले भनौँ न
धरान। भनेपछि हजुरले यत्रो गेम खेलिसक्नुभयो, अस्ति नेसनल गेम पनि होइन, 9 राष्ट्र गेम पनि खेल्नुभयो। अहिलेसम्म धरानवासीले, धरान नगरपालिकाले तपाईँलाई तर त्यो धरान नगरपालिकाले हजुरलाई अहिलेसम्म सम्मान पनि गरेको छैन।
नगरपालिकाले क्लबहरूले गर्नुभएको छ, क्लबहरूले गर्नुभएको छ, नगरपालिकाले छैन छैन छैन
त्यो चाहिँ किन? कारण चाहिँ के हो? जुनै पनि अब आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट खेलाडीले आफ्नो ठाउँ देश को नाम राख्ने, ठाउँको नाम, गाउँठाउँको नाम राख्ने भनेको खेलाडी हो।
होइन। यस्तो सबैतिर अब आफन्तवादै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
उम्।
होइन एक एक टाइममा धरानमा सबैलाई सम्मान गर्यो, मलाई चाहिँ बोलाउनु भएन।
उम्।
मैले पहल पनि गरेँ, पछिबाट नाम भन्नु पनि लाग्यो, तर अब योपालि भइसक्यो भन्ने कुराहरू आयो होइन।
उम्। उम्।
होइन। अब मैले प्रदेशको लागि
के उहाँहरूले थाहा नपाउनु भएको कि थाहा पाएर पनि?
थाहा नपाए पनि त्यतिखेर चाहिँ थाहा पाउनु भयो होला, किनभने भन्नु लाग्यो नि त मैले होइन। अनि त्यतिखेर नाम गइसक्यो भनेर अरू अरूलाई सम्मान गर्नु, हाम्रो शारीरिक सुगठनको पनि लाई पनि गर्नुभयो, नगर्नुभएको होइन।
हजुर।
म चाहिँ परिनँ होला सायद, अब उहाँहरूलाई थाहा थिएन होला मेरो नामहरू होइन। अब गएर मैले मलाई सम्मान गर भन्ने कुरा पनि आएन खेलाडीले।
यस्तो हुन्छ कि हजुरले जुन भन्नुभयो कि आफ्नो गाउँठाउँबाट आफ्नो के अरे नगरपालिकाले पनि सम्मान नगर्दाखेरि खेलाडीलाई चाहिँ कस्तो हुन्छ भने सम्मान नै खेलाडीको लागि चाहिँ इम्पोर्टेन्ट हो क्या।
मलाई चाहिँ यो कुरामा
त्यसले गर्दाखेरि हाम्रो मोटिभेट हुने होइन, त्यो चाहिँ सम्मान चाहिँ गरिदियोस् भन्ने चाहिँ जुनै खेलाडीलाई पनि हुन्छ।
मलाई न धरानबाट सुनचरी बडी बिल्डिङ संस्थाले सम्मान गर्यो होइन, मैले भने पनि कि दिदी मलाई सम्मान गर भनेर, खेलाडीले आफूले मलाई सम्मान गर्न भन्दा कस्तो हुन्छ तपाईँ आफू भन्नु।
मैले त्यही कुरा गरेको छु।
यो चाहिँ म सिधै होइन, म यसरी दोष दिने मान्छे होइन, तर यो चाहिँ ल्याक अफ संस्थाकै कमजोरी हो। संस्थाले गर्ने हो नि त, संस्था बनेको के को लागि? खेलाडीको हकहितको लागि हो नि त होइन।
हो नि, हो नि, हो नि, हो नि।
होइन, म पदमा बसेँ भनेर म के घरमा बस्नु पदमा किन बस्नु त्यसो भए त होइन?
त्यही त, अब खेलाडीलाई मैले भने नि त तपाईँलाई 10 हो नि त।
होइन, एउटा गेम गर्नुलाई संस्थामा बस्ने हो त होइन नि, गेम त प्राइभेट गेम पनि गर्छ नि होइन, जिमले गर्छ नि गेम होइन।
गर्छ अहिले त जुन ठाउँ ठाउँमा गरिरहेको छ।
संस्थाले पहल गर्नुपर्ने हो नि त, हाम्रो यस्तो खेलाडी छ यसलाई सम्मान गर्नु पऱ्यो होइन, यसले प्रदेश गेम जितेको छ।
हो, हो, हो नि, हो नि।
यो चाहिँ संस्थामा सायद संस्थामा नलेज भएको मान्छे नभएको मलाई जहाँसम्म लाग्छ होइन।
अहिलेसम्म
एउटा नलेजेबल मान्छे भएको भए त
होइन, लु तपाईँले भन्नुभयो संस्थामा नलेज नभएको भन्नुभयो, तर त्यहाँनिर अब यो त अब बडी बिल्डिङ पनि एउटा ठुलो नै गेम भइसकेको छ कि जो जसको पनि प्राय मुखमा थाहा हुन्छ कि यो बडी बिल्डिङ गेम हो भनेर सबैलाई थाहा छ। र अनि तपाईँले जस आफ्नो मेडल पनि तपाईँले 3वटा त गोल्डै ल्याइसक्नु भएको छ होइन। अनि मलाई चाहिँ लाग्छ अहिले जति पनि धरानवासीले हेरिराख्नु भएको छ, नगरपालिका धरान नगरपालिकाले हेरिराख्नु भएको छ भने चाहिँ एउटा खेलाडीको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको सम्मान। सम्मान को लागि हामी यति दुःख गर्छौँ, यति मरिमेटी गर्छौँ होइन, आफ्नो भोग प्यास कहाँ छ, दसैँ तिहार पनि मनाउँदैनौँ। मेन भनेको खेलाडीलाई चाहिँ सम्मान चाहियो, सम्मान गरिदिनु होला।
यस्तो क्या दिदी, मैले प्रदेश जितेँ, मलाई सबसेभन्दा प्राउड लागेको मुभमेन्टै मैले नेसनल जित्दा हो होइन। अनि मलाई त्यो नेसनल जित्दाखेरि म यति प्राउड थिएँ होइन, तर त्यो सबै चाहिँ यो हुन्छ नि एउटा मलाई धरानको संस्था, मेरो संस्थाले सम्मान गर्नु पऱ्यो नि त फर्स्टमा त मलाई होइन।
हजुर। हो नि, हो नि।
प्रदेशले सम्मान गर्यो त्यो ठाउँमा छ क्या, मेरो संस्थाले, म त धरानको हो नि त, मेरो वास्तविकता धरान हो नि त होइन।
हो नि त। हो, हो नि।
होइन, मैले त धरानबाट सेलेक्ट भएर प्रदेशबाट सेलेक्ट भएर अनि खेलेर आएर जितेको हो नि त होइन।
परदेशबाट खेलेर हो नि,
प्रदेशको लागि ल्याए पनि धरानको लागि ल्याएको हो नि त होइन।
हो नि।
सुरुमा नगरपालिका भन्दा मेरो संस्थाले सम्मान गर्नु पऱ्यो नि त होइन।
हो। अब हजुरले भन्नुभयो कि
त्यो संस्थालाई मैले होइन, ए बाबा मैले गोल्ड मेडल जितेर आएको छु, म खेलाडी आफैले भन्दैछु हेर्नु है, मलाई सम्मान गर्न भन्दाखेरि गर्ने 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 भनेर गरेन होइन।
गर्ने चाहिँ भनौँ।
नगरपालिकालाई त थाहै हुँदैन नि त दिदी होइन त, होइन थाहा हुन्छ होला हुँदैन होला त्यो ठाउँमा छ होइन।
हजुर।
तर संस्थाको काम के हो त? संस्थाले पहल गर्ने हो नि त होइन।
हजुर।
यसरी यसरी हाम्रो खेलाडीले जितेर आएको छ, सम्मान गर्नुपर्छ भन्दा चाहिँ होइन।
हो।
मैले गएर नगरपालिका गएर मेयरलाई मलाई सम्मान गर्नु, मैले प्रदेशको लागि गोल्ड लिएर आएको छु भन्ने त होइन नि त।
हो।
सो आफ्नो रेस्पोन्सिबिलिटी थाहा नभएको मान्छे होइन, के हो त मेरो रेस्पोन्सिबिलिटी, मैले गर्ने उयो चाहिँ के हो त भन्ने थाहा नभएको मान्छेहरू संस्थामा भएर हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
कि त नलेज हुनु पऱ्यो होइन, मैले के गर्नुपर्छ होइन। संस्था स्थापना भएको के को लागि हो त?
हो नि, खेलाडीलाई नै।
बडी बिल्डिङ गेम गर्नुलाई हो, खेलाडीको हकहितको लागि हो, खेलाडीलाई मार्गदर्शन देखाउनलाई हो, खेलाडीलाई माथि लानुलाई हो, के को लागि हो त होइन?
अँ, हो नि। हो नि।
त्यो थाहा हुनु पऱ्यो। संस्थामा बसेर मात्र त भएन। म पुरानो भनेर बसेर हुन्छ दिदी, म पुरानो मान्छे हो होइन, मैले जिम खोलेको 20 वर्ष भयो, म संस्थामा हुनुपर्छ भनेर हो त? कि नलेज भएको मान्छे, कि नलेज भएको मान्छे हुनु पऱ्यो, कि त यो फिल्डप्रति माया गरेको मान्छे हुनु पऱ्यो, कि त यो फिल्डमा भिजेर यो फिल्डलाई जानेको मान्छे हुनु पऱ्यो।
खेलाडीलाई चाहिँ के मार्का परिरहेछ, खेलाडीको खेलाडीको हितमा बोलिदिनु पर्यो।
म पुरानो हो, म 20 वर्षदेखि मेरो जिम छ होइन, मैले जिम खोलेको छु, म संस्थामा हुनुपर्छ हो त?
हजुर।
होइन नि, होइन।
होइन नि।
जिम सङ्घतिर जाऊ न तिमी होइन, जिमको सङ्घ बनाऊ, जिम सङ्घतिर जाऊ।
हो नि। होइन, लु उहाँले 20 वर्ष आफ्नो जिम चलाउनु भएको छ भने पनि खेलाडीको लागि त बुझ्नु पर्यो नि त। खेलाडीलाई के चाहिएको छ, खेलाडीलाई कसरी उहाँको हितमा बोलिदिनु पर्ने हुन्छ, खेलाडीलाई कसरी हामीले पुस गर्नुपर्ने छ, त्यो त आफ्नो ठाउँ गाउँठाउँबाट नै पुस गर्ने हो नि त र त अनि खेलाडीको
हो, सबैजना त्यस्तो हुनुहुन्न होला सायद। अब यो फिल्डमा भएको नलेज भएको मान्छे हुनुहुन्छ होला अब होइन, कतिजनाले गर्ने इच्छा भएर पनि गर्नु सक्नु भएको छैन होला। तर यो भन्नुको मतलब संस्थाको काम चाहिँ अब के हो भन्ने कुरा बुझ्नु पऱ्यो भन्नु खोजेको मात्रै हो मैले होइन, मलाई गरेन भनेर होइन होइन, अब आउने खेलाडीहरूलाई होइन, अब मैले अब आफ्नै ठाउँको उयोलाई गरे जस्तै हुन्छ होइन, तर गर्नुपर्छ सङ्घ संस्थाले होइन, खेलाडीलाई प्रोत्साहन यार, त्यही त हो नि होइन।
हजुर। हो। हो। त्यही त नि, खेलाडीलाई चाहिने चाहियो नि।
खेलाडीले के चाहिन्छ त, अरू त के गर्नु सक्छ?
त्यही त।
एकचोटि फोन गरेर सोधेको पनि हुँदैन कसैले, कस्तो भएछ भाइ तिम्रो, के हुँदैछ त, त्यतिले अलिकति एक दिन भए पनि मेरो राम्रो जान्छ यार।
हो नि। हो नि त।
एक दिन राम्रो जानु भनेको खेलाडीलाई होइन, म सुत्नु सकेको हुँदिनँ होला कि मेरो दिमागमा 10वटा सोच आइरहेको हुन्छ, मुड स्विङ भइरहेको हुन्छ होइन।
हो नि। कति आनन्द आउँछ। हो नि।
होइन एउटा यस्तो कस्तो हुँदैछ त यार, ल है राम्रो गर है, होइन योपालि चाहिँ गर्नुपर्छ है, त्यो पनि छैन क्या, देख्दिनँ म। अनि पदमा बसेर म यो त्यो भनेर
खेलाडी।
अलिकति ज्ञान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किन के भनेर सधैँभरि होइन, तर आफ्नो ठाउँ गाउँको मान्छेहरू होइन जाँदैछ उयो गर्दैछ भने खेलाडीलाई चाहिँ होइन, मलाई संस्थाको काम चाहिँ त्यो पनि हो जस्तो लाग्छ होइन, जुन चाहिँ भइरहेको छैन होइन, ध्यान दिनुपर्छ जस्तो लाग्छ अलिकति।
सपोर्ट गर्नु। सपोर्ट गर्नु पर्यो खेलाडी। त्यसमा चाहिँ तपाईँलाई चित्त दुख्छ।
अभियसली दुखिहाल्छ नि त्यति, दुख्दैन मलाई त्यो टाइममा चाहिँ साह्रै दुखेको थियो होइन, मैले भनेको पनि हो मलाई घर भनेर होइन। अब गर्ने मान्छेहरूले गर्नु पनि भयो होइन, नगर्नु भएको होइन, गर्ने मान्छेले गर्नुभयो, तर अब संस्थाको कुरा गरेको मैले, संस्थाले चाहिँ गर्नु भएन त्यो चाहिँ दुःख मन त्यो टाइममा होइन। मलाई प्रदेश मन्त्रीले गर्नुभन्दा पनि मलाई संस्थाले गरेको म खुसी हुन्थेँ भन्ने कुरा हो मेरो चाहिँ।
नगरे पनि अवतार आफ्नै ठाउँमा अवतार छ।
होइन, उहाँहरूले नगरेर म अगाडि नबढ्ने, उहाँहरूले नगरेर म पछाडि सर्ने त होइन, त्यही पनि अब आउने खेलाडीहरूले पनि त उनीहरू पनि त इन्सपायर हुन्छ नि त होइन त, ए यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ।
अहिले पनि
मेरै ठाउँको कुराहरू त बडी बिल्डिङ ब्याक भइसक्यो, धरान भनेको त बडी बिल्डिङको त पहिलाको जड हो होइन।
हो।
हामी पहिला पहिला सानो हुँदाखेरि हेर्दाखेरि हेर्नु कस्तो कस्तो दाइहरू हुनुहुन्थ्यो, धरान बडी बिल्डिङले चिनिन्थ्यो होइन।
हो।
अहिले धरानबाट खेलाडी छैन बाहिर आउने,
त्यो ब्याक सर्नुको कारण चाहिँ के जस्तो लाग्छ त? खेलाडीहरू कम,
ए केही छैन
स्कोप नभएर नि।
होइन, कहिलेसम्म घिसिरिने होइन। पहिला पहिला पो अब उयो थियो त, अहिले त अब एउटा प्रोटिनकै 15-16 हजार रुपियाँ पर्छ, महिनामा 2 डब्बा प्रोटिन चाहिन्छ,
अनि महिनामै चाहिन्छ होइन, कति गाह्रो छ।
के के भन्नु, कम्पिटेटिभ लेभल हाई छ।
त्यो प्रोटिन मात्रै नभएर हामीले हर चिज मल्टिभिटामिन, फिस ओइलदेखि लिएर धेरै खानु पऱ्यो
पहिला पो होइन अब त्यो टाइममा सातु खाएर जिउ पनि भनिदिन्थ्यो होइन, कम्पिटिसन पनि त्यही लेभलको थियो होइन।
भन्नुहुन्थ्यो। त्यही लेभलको थियो।
अब अहिले कम्पिटिसन लेभल हाई छ, खर्च बेसी छ, कहीँबाट सहयोग हुँदैन होइन।
हाई छ।
अब साथ सहयोग भन्दा पनि अब नयाँ खेलाडीहरूलाई चाहिँ कस्तो छ भने अलिकति म सुझाव पनि दिन चाहन्छु त्यति, उनीहरूले चाहिँ सुरुमै साथ सहयोग खोज्छ क्या होइन। साथ सहयोग खोज्नुलाई त आफूले पनि केही एचिभ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। आफू एउटा लेभलमा पुगेपछि साथ सहयोग पनि आउँछ
हजुर।
होइन। त्यो साथ सहयोग सुरुदेखि नै खोज्यो भने चाहिँ अलिक माथिसम्म पुग्नुलाई चाहिँ गाह्रो हुन्छ, सुरुमा आफै गर्नु पऱ्यो, लेभल पुगेपछि साथ सहयोग आफै आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
गाह्रो हुन्छ। अब त्यो कुरा अलिकति इमोसनल कुरा भयो। अब एकपल्ट चाहिँ हजुरको बडी देखाइदिनु न हाम्रो दर्शकहरूलाई कि हाम्रो यत्रो फिजिक बडी यति गाह्रो होइन, मलाई पनि थाहा छ कि हजुरको अहिले केही पनि कार्ब्स पनि छैन, न फ्याट छ बडीमा होइन, एकदम तपाईँको लिन बडी भएको हुन्छ, फ्ल्याट भएको हुन्छ होइन।
अब अहिले त के अब एकदम एकदम डिप्लिट भएको बडी छ।
अब तपाईँले गेमको टाइममा, अब गेम भोलि छ भने आज तपाईँले वेइङ गरिसकेपछि जब तपाईँ कार्ब्स लोड गर्नुहुन्छ त्यो बडी चाहिँ वा,
खोइ त्यो दिन कहिले आउँछ, त्यो दिन कहिले आउँछ भएर।
त्यो दिनको बडी वा हुन्छ होइन। तर अहिले चाहिँ तपाईँको क्लिन हुन्छ होइन, एकदम फ्ल्याट देखिन्छ। र पनि हाम्रो दर्शकलाई चाहिँ यति मेहनत गर्नुभएको छ, यति मैले यहीँबाट देखिरहेको छु, अघिदेखि हेरिरहेको छु, एकदम भेन्सहरू हेर्नु त एकदम हजुरको फ्याट पर्सेन्ट नै एकदमै डाउन भइसकेको छ होइन?
नसै नसै एकदम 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 फ्ल्याट भएर दिदी। अब
एकदम। र पनि हाम्रो दर्शकलाई अलिकति यसो यसो गरेर देखाइदिँदा हुन्छ।
खोलेर देखाइदिनु पर्ने, उभिएर देखाउँ होला है, उभिएर देखाउँ कि उभिएर देखाउँ होला?
हजुर, उभिएर देखाइदिनु
उभिएर भेट्छ।
भाइले चाहिँ। ल कतिको लिन बडी भएको छ। ल बिचरा।
यो सबै प्यान्ट लुज भएर क्या,
ल एक दुईवटा चाहिँ पोजिङ पनि अब गाह्रो भए पनि देखाइदिनु। हेर आमो भेन्सहरू, ओ my God, double arm bicep, wow. Back पनि देखाइदिनुहुन्छ कि घुमेर? ब्याक पनि
ब्याकमा त ट्याट्टै ट्याट्टै छ दिदी।
ट्याट्टै ट्याट्टै छ। ल ल्याड, वाउ, खतरा, double arm bicep, wow, nice. अरू के के हुन्छ फिजिकमा भाइ?
फिजिक्समा त चारवटा पोज मात्रै हुन्छ नि दिदी, यो ब्याक डबल बाइसेपहरू हुँदैन।
ए हो, त्यो सिम्पल पोज के भन्छ नि, मेन्टल पोज।
ए हाम्रो फिजिक्सको यहाँ अब अप्ठ्यारो भयो नि त।
अलिकति ठेलिदिनु न, यसरी पुसो गर्दैन। खतरा, यस्तो दामी लुक्स देखिरहेको छ, वा भेन्सै भेन्स होइन? त्यो मात्रै नभएर ओ फिजिकको मेहनत यहाँ देखिएको छ होइन, कति मेहनत गर्नुभएको छ।
धन्यवाद।
त्यो चाहिँ अब यहाँनिर देखियो होइन, कति क्लिन, कति मेहनत, कति तपस्या।
हजुर एकदम त मेरो लागि त तपस्या तपस्या हो भनौँ न, यो सबै खेलाडीको लागि तपस्या हो। मेन अब सेक्रिफाइस कति गर्नु सकिन्छ भन्ने कुराहरू हो होइन।
हजुर।
मेहनत त सबैले गर्छ होइन, कसले कति सेक्रिफाइस गर्छ, कति खानेकुरा सेक्रिफाइस गर्नु सक्छ, कति हिन्डुल सेक्रिफाइस गर्नु सक्छ।
सक्छ भन्ने कुरा हो।
मैले लाइफमा धेरै कुरा सेक्रिफाइस गरेको छु दिदी। साथीभाइ होइन, अब कहिलेकाहीँ साथीभाइ आउँछ धरानबाट, ठमेलमा बस्छ, घुम्छ, रमाइलो गर्छ, म जाँदिनँ, सब सँगै हिँड्ने साथी हो।
हजुर।
अनि
के भन्छ उहाँहरूले चाहिँ, यो ठुलो भयो भन्छ कि?
ठुलो भयो भन्छ होइन, अब आजकल त कस्तो हुन्छ नि, पहिला पहिला चाहिँ जाउँ बोलाऊँ, ए घुम जाउँ न जाउँ जाउँ न भन्थ्यो, आजकल त्यो पनि भन्नु छोडिसक्यो, यो जाँदैन भनेर कि।
बोलाउँदैन पनि साथीहरू।
मलाई अब पहिला पहिला मलाई न बर्थडेमा न पास्नीमा मलाई केमा पनि बोलाउनु हुन्न आजकल आफन्तहरूले। अब त्यो चाहिँ उहाँहरूको गल्ती होइन, पहिला पहिला बोलाउनु हुन्थ्यो, कहिले पनि गइनँ, उहाँहरूलाई बानी भइसक्यो, अब कसले बोलाउँदैन, त्यो आउँदैन, त्यो आउँदैन, त्यसले खाँदैन।
अब आउँदैन, उसकै गेममा प्रेप छ, ऊ खाँदैन।
अब यो चाहिँ सबै मेरो उयसमा उयो बेस्ट भइसक्यो
साथीभाइले चाहिँ अब अहिले चाहिँ इग्नोर गर्नु थालेपछि तपाईँलाई बोलाउनु, तपाईँलाई चाहिँ कस्तो फिल हुँदो रहेछ?
होइन। बुझेर बुझेर बोलाउँदैन उनीहरूले त्यस्तो होइन। अब मलाई त अब हुन्छ नि, अब साथीभाइ आइरहेको छ होइन, मलाई चाहिँ नराम्रो लाग्छ कि दिदी, अब मैले अब टाइम नदिएको जस्तो, उयो नदिएको जस्तो। तर अब के गर्नु, घर गएर बनाएर खानुपर्ने हुन्छ, आफ्नो मिल बनाउनु पर्ने हुन्छ होइन।
भनेपछि गेमले गर्दाखेरि साथीभाइ पनि
साथीभाइले त बुझेको हुन्छ, अब मलाई चाहिँ नराम्रो लाग्छ।
टाढिसक्यो, आफन्तहरू पनि
धेरै धेरैजना टाढिसक्यो, अब त दुई चारजना बाँकी छ।
दुई चारजना मात्रै भयो।
त्यो भन्नाले मतलब होइन, भाइहरू थुप्रै छ, माया गर्ने त थुप्रै छ दिदी, भाइहरू एकदम फोन गर्ने, फोन गर्छ होइन, सबै यो फिल्डमा लागेकोहरू हुनुहुन्छ होइन सबै।
हजुर।
अब कतिजना मबाट इन्सपायर भयो होला होइन, यो त मेरो धेरै ठुलो एचिभमेन्ट हो, कतिजनालाई मैले इन्सपायर गर्नु सकेँ होइन। हिजोको दिनमा लडीबडी गरेर हिँडेको मान्छे आज कतिजनालाई इन्सपायर गरेर हिँड्नु भनेको त मेरो त लाइफै चेन्ज हुनु हो होइन।
हो नि।
सो हुनुहुन्छ, धेरैजना हुनुहुन्छ मलाई माया गर्ने, सोध्ने, म्यासेजहरू गरिरहनुहुन्छ होइन।
हजुर।
कतिजना त कति पछाडि म्यासेज देखिरहेको हुन्छ क्या, अनि कहिलेको रिप्लाई हो यो भनेर, अब थाहा पाउँदिनँ क्या म्यासेज आएको, थाहा हुँदैन रहेछ त्यो फोनमा, मेसेन्जरतिर त म्यासेज आएकै थाहा पाउँदिनँ म, अनि कति पछाडि रिप्लाई दिइरहेको हुन्छ क्या, अनि यो कहिलेको म्यासेज हुँदो रहेछ कि थाहै हुँदैन मलाई।
रिप्लाई। ओ ओ ओ अँ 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 त्यो
सोध्नुहुन्छ कतिजनाले होइन, कतिजनाले कम्प्लिमेन्ट दिनुहुन्छ, कतिजनाले एप्रिसिएट गर्नुहुन्छ होइन।
अँ। हजुर।
अब जो जसले मलाई पहिला देख्नुभएको छ जुन टाइममा, उहाँहरू त अब अभियसली मलाई देख्दाखेरि प्राउडै हुनुहुन्छ होला, कस्तो मान्छे, कस्तो भयो यार, चोक रुँगेर बस्ने होइन, हेर्दै कस्तो मान्छे
हजुर। कस्तो भयो? अँ। कतिजनाको तपाईँ मोटिभेट पनि हुनुभयो, होइन?
हुनुहुन्छ होला। कतिजनालाई सक्यो होला इन्सपायर गर्नुलाई, कतिजना मोटिभेट हुनुभयो होला मलाई देखेर, कतिजना हुनुहुन्छ होला ए यो भन्ने पनि हुनुहुन्छ होला होइन।
उहाँ पनि कुनै न कुनै दिन पोजिटिभ भएर आउनुहुन्छ भन्ने आश छ मलाई, होइन।
र
उहाँहरूलाई पनि पोजिटिभ बनाउनु सक्छु होला।
तर अवतार श्रेष्ठलाई चाहिँ प्राय मन नपराउने चाहिँ कमै होला जस्तो लाग्छ। किनभने म प्राय जहिले पनि देखिरहेको छु, हाँसिराख्नु भएको देख्छु, जोसँग पनि बोलिराख्नुहुन्छ।
होइन, यस्तो यस्तो छ, अब मेरो कस्तो छ, सबैलाई म सम्मान गरेर बोल्छु होइन। आफ्नो उमेरको लागि पनि तपाईँ नै भनेर बोल्छु, किन आफूभन्दा सानोलाई पनि तपाईँ भनेर बोल्छु। एक त मलाई मेरो एज अनुसारले मलाई मान्छेले झट्टै हेर्दाखेरि मेरो एज कति हो थाहा पाउँदैन होइन।
लु मैले पनि सोधिहालेँ, कति हो भाइ?
अनि त्यो भएर पनि मलाई अब अक्वर्ड लाग्छ क्या। अब आफूभन्दा सानो होला तर पनि अब सानो होला ठुलो होला, अब त म तपाईँ भनेर बोल्छु क्या। अनि कतिजना मभन्दा सानोले मलाई भाइ सम्झिनुहुन्छ अनि भाइ भन्नुहुन्छ, स्पेसली छोरी मान्छेहरू।
यो चाहिँ अब सबै चाहिँ हजुरको फिटनेसकै कमाल हो?
यो फिटनेस एकदम एकदम, अब यो लाइफस्टाइलै त्यस्तो छ नि त हाम्रो। अनि एकदम fitness, clean diet, almost clean भनौँ न। गेमको बेलामा मात्रै पनि होइन, अरू बेला पनि हामी त्यही फलो गर्छौँ।
भनेपछि कति वर्ष कम देख्नुहुन्छ अरे सबैजनाले?
धेरै कम भन्छ मलाई चाहिँ, धेरै कम, लगभग 10-12 वर्ष कम चाहिँ देख्छ मान्छेले मलाई।
10-12 वर्षै कम।
10-12 वर्ष, 10-12 वर्ष त कम।
लु अहिले भनिदिनु नि त कति वर्ष पुग्नुभयो त?
कतिजनाले 27, 28 भन्नुहुन्छ, कतिजनाले 30, 31 भन्नुहुन्छ होइन।
30, 31।
कतिजनाले भन्नुहुन्छ।
तपाईँ 30, 31 पुगिसक्नुभयो?
म 40 पुग्छु यो जुनमा, बर्थडे आउँदैछ मेरो, बर्थडे आउँदैछ मेरो बर्थडे।
40 इयर्स।
हजुर हजुर, 40, 40।
ओ my God! लु मैले त नो गेस गर्न सकिनँ अनि।
अनि स्पेसली छोरी
आमामामामा! इसका राज क्या है?
मान्छेहरू जो हाउसवाइफहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब छोरी मान्छेहरूले त अब सानै देख्ने भयो नि त होइन। अनि भाइ भाइ भन्नुहुन्छ, अनि एज भन्दा कहिलेकाहीँ कसै कसैलाई म जिस्काएर भन्छु, कति वर्ष हो तपाईँ भनेर भन्छु क्या होइन। भाइ भन्दा पनि धेरै पछि भन्छु, अब उहाँले भाइ भन्नुहुन्छ हुन्छ, दिदी नै भन्छु म सबैलाई होइन।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ अब जो को कुरा निक्ल्यो, कति वर्ष तपाईँ भन्दाखेरि म 36, 35 भन्नुहुन्छ क्या। अनि मलाई चाहिँ भाइ भनिरहनु भएको जस्तो क्या।
हजुर।
कतिजनाले आएर मलाई सोधेको छ, दाइ तपाईँको एज यति हो? जिममा सानो सानो भाइहरू क्या, उनीहरूलाई त्यो विश्वास नलागेर मलाई आएर सोध्छ कि तपाईँ यति वर्ष अरे हौ।
म त अनि दङ्ग परेँ, अनि मैले भन्नु नि त कसैले त 30, 31 भन्छ भन्नुभयो नि त होइन? अनि म त छक्क परेँ कि अरे 30, 31 त्योभन्दा पनि बेसी भन्ने।
अनि म्याक्सिममले त थाहै पाउँदैन मेरो एज क्या।
है?
त्यो फिटनेस अब डे अब वर्कआउट, अब क्लिन डायट होइन,
हजुर। भनेपछि फिटनेसको एउटा फाइदा चाहिँ यङ एभ्री टाइम।
एकदम एकदम फिट भनेको त्यही त हो नि होइन। फिट अब त फिटनेस मोडल पनि हुँदैछौँ हामी होइन।
अन्त हो नि।
होइन, नेपालमा ठुलो इभेन्ट हुँदैछ होइन,
अब फिटनेस यो जुन चाहिँ फिटनेस एक्सपोमा चाहिँ हजुर मोडल होइन?
फिटनेस एक्सपो हुँदैछ होइन। त्यसमा हामी अब एज अ फिटनेस मोडल पनि आउँदैछौँ हामी होइन, चाँडै आउँछौँ।
अब जाँदा जाँदै यति मिठो गफ भयो होइन? अब यो हाम्रो साउथ एसियन गेम जुनको 11th हजुर जानुहुँदैछ होइन?
हजुर,
त्यसको लागि हजुरलाई best wishes.
Thank you दिदी, thank you.
हाम्रो नेपालको लागि मेडल अवश्य आउँछ, यत्रो दुःख गरिराख्नु भएको छ, मेडल अवश्य आउँछ होइन?
यत्रो दुःख गरेको छ होइन, अभियसली।
र त्यो दिन पनि एकदमै छिटो आउँदैछ होइन? र जाँदा जाँदा चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम। जाँदा जाँदै अब होइन, मलाई जतिजनाले विस गर्नुभएको छ मेरो सोसियल मिडियाको थ्रु, मलाई फोन गरेर हुन्छ होइन, कसैको माध्यमबाट, उहाँलाई एकदम धेरै धेरै धन्यवाद होइन। मलाई जतिजनाले माया गर्नुहुन्छ, यो फिल्डमा आएदेखि धेरैजना हुनुहुन्छ मलाई माया गर्ने होइन, जसले मलाई हेल्प गर्नुभएको छ यो गेमको लागि होइन, उहाँलाई धेरै धेरै धन्यवाद। अनि मेरो सप्लिमेन्ट ब्रान्ड होइन, पावर सप्लिमेन्टलाई पनि धेरै धेरै धन्यवाद। अब क्लोदिङ ब्रान्ड हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। सबैलाई मेरो हृदयदेखि यही पोडकास्टबाट मैले धन्यवाद दिन चाहेँ।
अनि जो फिटनेसमा अब अवतार श्रेष्ठलाई हेरेर म यस्तै बन्छु, यस्तै हुन चाहन्छु भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फिटनेस भनेको चाहिँ अब मान्छेको कन्सेप्टहरू अलिकति धेरै कुरामा रङ छ होइन। फिटनेस र बडी बिल्डिङ फाल्टै पाटा हो होइन। बडी बिल्डिङ नै गर्नुपर्छ भन्ने मलाई हेरेर होइन, म बडी बिल्डिङपट्टि हो होइन, फिटनेस पनि हो तर बडी बिल्डिङपट्टि हो होइन। बडी बिल्डिङ भनेको अर्कै बाटो हो, फिटनेस भनेको अर्कै बाटो हो। फिटनेस हरेक मान्छेलाई इम्पोर्टेन्ट छ होइन। हरेक मान्छेले कुनै न कुनै प्रकारको मुभमेन्टहरू गर्नुपर्छ होइन, जुन चाहिँ अहिले हाम्रो अब यो फेसिलिटिजहरूले गरेर होइन मान्छेको मुभमेन्टहरू कम भएको छ होइन, हिन्डुल कम होइन। पहिला पहिलाको मान्छेहरू हिँडेर जानु पर्थ्यो, अहिले हिन्डुल कम छ। सो कुनै न कुनै किसिमको फिटनेसमा जोडिनु भयो भने होइन, राम्रो कुरा हो होइन।
उहुँ, उहुँ,
फिटनेस भनेको त एउटा पिलरै जस्तो हो होइन लाइफको होइन।
उहुँ। हजुर।
इभन अब बुढाबुढीहरूलाई कतिले काम गर्नु दिनुहुन्न बुढी भयो भनेर, उहाँहरूलाई पनि काम गर्नु दिनुहोस्, मुभमेन्ट हुन्छ होइन, उहाँहरूलाई त्यसले हेल्प हुन्छ होइन।
उम्, उहुँ, हजुर।
मेरो आफ्नै आमालाई पनि काम नगर्नु भनेर बस्दिनँ होइन, केही उचाल्नु पऱ्यो भने उहाँले उचाल्नुहुन्छ नि होइन, उहाँले उचाल्नुहुन्छ, त्यो उचालेकोले उहाँलाई फाइदा हुन्छ होइन, उहाँले काम गरेको उहाँलाई फाइदा हुन्छ।
उहुँ, उहुँ। फाइदा हुन्छ।
उहाँ बसिरहनु भयो भने उहाँ चाँडै बुढी हुने हो कि।
उहुँ, उम्, हो।
मेरो आमा ओभर एक्टिभ हुनुहुन्छ, आफै काम गर्नुहुन्छ होइन, अहिले पनि होइन, she is more than 65 होइन, एक्टिभ हुनुहुन्छ होइन, बारी सारी काम हिँड्नु जानुहुन्छ, वक गर्नुहुन्छ, बिहान एक्सर्साइज गर्नुहुन्छ, सब थोक गर्नुहुन्छ, वक एक्सर्साइज पनि गर्नुहुन्छ, वक पनि जानुहुन्छ।
उहुँ, उहुँ, उहुँ। वक पनि ए हो?
हजुर,
अँ, अनि अरू के भन्नु?
एक प्रकारको मेरो इन्सपिरेसन पनि हो, एक्टिभ हुनुहुन्छ।
उम्, अनि सबैलाई त्यही भन्न चाहनुहुन्छ कि कुनै न कुनै फिल्डमा एक्टिभ चाहिँ।
कुनै न कुनै एउटा फिटनेस होइन, यही जिमै गर्नुपर्छ भन्ने छैन होइन, वक गर्दा भयो, मर्निङ वक गर्नुहोस् होइन, कुनै न कुनै होम एक्सर्साइजहरू गर्नुहोस् होइन, कुनै पनि प्रकारको फिजिकल एक्टिभिटिजमा कुनै पनि मुभमेन्ट हुने एक्सर्साइजहरू गर्दा हुन्छ होइन, फिट हुनुलाई होइन।
उहुँ, उहुँ, हजुर। हो, भनेपछि फिजिकल एक्टिभिटी चाहिँ। हजुर। उहुँ,
अब जिम जोइन गर्नु राम्रो कुरा हो, किनभने जिम जोइन गरेपछि अब एउटा मोटिभेसनहरूको कुराहरू आउँछ होइन, त्यहाँदेखि सर्कल राम्रो हुन्छ होइन, गर्नु मन लाग्छ, घरमा बसेपछि अल्छी लाग्छ, त्यो हो होइन।
उहुँ, उहुँ, अँ, हजुर, हजुर।
तर अब जिम जोइन गर्नु नसक्ने मान्छेले घरमै बसेर होइन होम एक्सर्साइज अथवा कुनै पनि प्रकारको एक्सर्साइजहरू गर्दाखेरि चाहिँ राम्रो कुरा हो।
उहुँ। Thank you so much भाइ, एकदमै रमाइलो गफ भयो र तपाईँलाई चाहिँ अब भोक पनि लागिसक्यो होला होइन? प्रेपमा हुनुहुन्छ, मिल खाने बेला पनि भयो, गाह्रो पनि भइसकेको छ होइन?
मिल खाने बेला हुन आँटेको। हजुर,
ल फेरि पनि बेस्ट विसेस भाइलाई।
Thank you दिदी। म मेरो तर्फबाट पनि आरएस हाम्रो यो पोडकास्टलाई एकदम धेरै धेरै धन्यवाद, हामी जस्तो खेलाडीलाई बोलाएर होइन एउटा प्लेटफर्म भनौँ न, यो काइन्ड अफ बोल्ने ठाउँ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
जय फिटनेस।
जय फिटनेस।